2082 सम्म चाहिँ राज संस्था पुनर्स्थापना हुन्छ भनेर केही भन्नु छ?
हो हो, भन्नु छ। 2081 साल सायद तपाईँले नेपालको कालखण्डमा राजा राजगद्दी त्याग गरेर निस्किसके पछाडि अथवा साधारण चाहिँ नि सर्वसाधारणको जीवन ग्रहण गर्दै गर्दाखेरि तपाईँले आजसम्म कहिले राजाको यो माहौल, यो अवस्था सिर्जना भएको देख्नु भएको थियो? राज संस्था पुनर्स्थापनाको लागि यत्रो लडाइँ, खुन खराबा या यत्रा आन्दोलनहरू जो यो वर्षमा भए त्यो हजुरले देख्नु भएको थियो? देख्नु भएको थिएन। राजा ल्याउनुपर्छ भनेर ढुङ्गा हाने होइन, मैले आफ्नो आत्मरक्षाको लागि अघि नै भनिसकेँ, आत्मरक्षाको लागि म घर जाने क्रममा प्रहरीले ढुङ्गा अनि अश्रु ग्यास गोली प्रहार गरेपछि भाग्ने क्रममा है, भाग्ने क्रममा त्यहाँबाट निस्कने क्रममा मैले चाहिँ नि आफूले आफ्नो आत्मरक्षाको लागि जम्मा जम्मी त्यति बेला मैले 3टा या 4टा ढुङ्गा उठाएको थिएँ होला म्याक्सिमम्। अगाडि क्यामेरा रहेछ, मलाई थाहा थिएन होइन। सायद त्यो देखेको भए म त्यही हिसाबले सोच्थेँ पनि होला, तर म त्यति बेला खुन देखेर आत्तिएको थिएँ। हेर्नुहोस्, प्रहरीले हानेको ढुङ्गाले मेरो गोडामा लाग्यो, मेरो खुट्टामा लाग्यो, मलाई घाउ भयो। त्यसपछि पनि म आफूलाई संयमित बनाउँदै घर फर्किएको मान्छे, फर्किरहेको मान्छे, त्यति बेला पनि अश्रु ग्यास खस्यो। त्यसपछि पनि 10 मिनट रेस्ट गरेर अब चाहिँ घर जान्छु भनेको फेरि छेउमै अश्रु ग्यास खसेर मेरो छेउकै साथीको छेउबाट गोली गइसकेपछि र प्रहरीले कुटपिट गरेर घाइते बनाइसकेपछि खुन देखिसके पछाडि थोरै आक्रोशित हुनु स्वाभाविक हो। बुझ्ने भाषामा म अवस्थाको विरोधी हो। जुनसुकै व्यवस्था होस् मलाई त्योसँग सरोकार भएन, म अवस्थाको विरोधी हो। यो अवस्था बदलिनुपर्छ, यही व्यवस्थाले बदल्न सके राम्रो, यदि यो व्यवस्थाले बदलिन सक्दैन अवस्थालाई भने व्यवस्था बदलिएर भए पनि अवस्था बदल्नुपर्छ भन्ने धारणाको व्यक्ति हो।
तपाईँले देखेको राज संस्था पुनर्स्थापनाको सम्भावना छ?
म अहिले पनि भन्छु राज संस्था पुनर्स्थापना हुन्छ, तर म अहिले यो अवस्थामा छुइनँ कि कहिले हुन्छ भनेर तोक्न सकौँ। म व्यक्तिगत रूपमा यदि कसैको भविष्यवाणी गर्छु भने म 99.9% सही गरिदिन्छु, सत्य गरिदिन्छु। इभन म यदि कसैले सोध्छ मलाई कि तेरो भविष्यवाणी गर भनेर सोध्छ भने मैले पहिल्यै गरिसकेको, मैले मेरामा चिना हेराउन आउने धेरै भक्तजनलाई भनेको रहेछु, मेरो यो टाइमभित्र चाहिँ हिरासतमा जाने योग छ, चैत्र 15मा म पनि हिरासत जान सक्छु, मेरो तेस्रो कुण्डली बनेको छ भनेर। पछि मलाई म हिरासतबाट छुटेर आइसकेपछि मेरा भक्तजनहरू एक दुईजनाले आएर भन्नुभयो, म जस्ता, म अरूलाई भन्दिनँ, म जस्ता गुरुहरू नै यस्तै चाहिँ नि पब्लिकलाई झुक्क्याएर होइन, आफू लोभ र लालचले धपक्कै छोपिएको छ, आफू चाहिँ नि आसक्तिले भरिएको छ, अनि समाजलाई चाहिँ आसक्त गर्नु हुँदैन, दान गर्नुपर्छ। त्यो मान्छेले सायद जिन्दगीमा आजसम्म 1 रुपियाँ दान गरेको छैन होला, जसले आज दान गर्नुपर्छ भनेर माथि बसेर भन्दैछ, 1 रुपियाँ दान त्यो मान्छेले गरेको छैन होला। गुरुकुलबाट भागेको पनि हुँ 2-3 चोटि, पढ्दिनँ यो गर्दिनँ भनेर। अब साथीहरूले सानामा अब टुप्पी पालेको हुन्थ्यो हामीले त, हेर्नुहोस् होइन। अनि अब मेरो चाहिँ कस्तो थियो भने राई मतुवाली गाउँ वरिपरि धेरै साथीहरू राई लिम्बू नै थिए, अनि साथीहरूले चाहिँ टुप्पे भन्ने, टुप्पी तानिदिने होइन। मैले इन्टरभ्यू दिँदाखेरि मैले उहाँलाई के भनेको थिएँ, रवि लामिछाने छुट्नुहुन्छ, एकचोटि होइन पटक पटक छुट्नुहुन्छ, तर जेल चाहिँ पक्का जानुहुन्छ भनेर भनेको थिएँ। त्यो समय धेरै टाढा छैन भनेर भनेको थिएँ। नभन्दै म हिरासतमै भएको बेला उहाँ जेल जानुभयो।
ल गुरु, स्वागत गरेँ।
हस्, धन्यवाद किशोरजी।
के छ दिनचर्या, कस्तो बितिरहेको छ?
दिनचर्या सदाकै जस्तो आफ्नै पूजापाठ, ज्योतिष, परामर्श लिने दिने, त्यही त हो कार्यक्रमहरू। विशेष चाहिँ भक्तजनहरूसँगै समय बिताएर बितिरहेछ भन्नुपर्छ।
तपाईँको होइन, अरूको भविष्य हेर्दा हेर्दै तपाईँकै चाहिँ भविष्यमा अथवा भनौँ तपाईँको जुन योभन्दा अगाडिको वर्तमान चाहिँ अलिकति अन्यलता रह्यो होइन?
हजुर, अन्यलता भन्दा पनि भगवान श्रीराम स्वयं भगवान हुनुहुन्थ्यो, हामी भगवान मानेर पूजा गर्छौँ। उनलाई पनि ग्रह र दशाले छोडेन, जङ्गल जानु पर्यो, वनवासी हुनु पर्यो, राजकाज त्यागेर। भगवान श्रीकृष्ण स्वयं भगवान मानेर पूजा गर्छौँ हामी। उहाँले धरी कारागारभित्र जन्म लिनु पर्यो र आफ्ना माता पिताको राम्रोसँगले मुख पनि नहेरिकन त्यहाँबाट रातारात भाग्नु पर्यो र जीवनभरि कष्टकर जीवन बिताउनु पर्यो। कहिले को राक्षस मार्न आए, कहिले को दैत्य मार्न आए, हैन, चोरीको आरोप लाग्यो लगायत यावत धेरै। र जीवन भनेकै यही त हो। हरेक व्यक्तिको जीवनमा, स्वयं महादेवको जीवनमा पनि सतीदेवीको वियोगमा रुँदै हिँड्नुपर्ने अवस्था आयो, हैन? भने हामी त साधारण मान्छे हौँ। तर यति चाहिँ के थियो भने मेरो पनि कुण्डलीमा त्यस्ता केही दोषहरू थिए र मैले 1-1.5 वर्ष अगाडि पनि भनेको थिएँ मिडिया मार्फत, मेरो 2 पटकसम्म हिरासत बस्ने योग छ भनेर।
पुग्यो दुई पटक?
2 पटक पुग्यो।
कति दिन बस्यो?
78 दिन।
तिनकुनेमा राजावादीको आन्दोलनमा ढुङ्गा हान्दा, होइन?
हो।
त्यो निकै ट्रोल बन्यो कि तपाईँ धार्मिक गुरु होइन, तपाईँ आफै चाहिँ त्यसरी ढुङ्गा हान्दै गर्दाखेरिको त्यो फोटो भिडियो जुन हिसाबले ट्रोल भन्यो नि, त्यो तपाईँले सही गरे जस्तो लाग्छ कि अहिले आएर अलिकति भावनामा बहकिएर अथवा भनौँ त्यो रिसमाको आवेगमा चाहिँ मैले गलत गरेँ भन्ने आत्मआलोचना के छ गुरु?
यसमा मेरो कुनै आत्मआलोचना छैन। किन पनि छैन भने त्यति बेलाको सिचुएसन, त्यहाँ जो कोही थियो भने मेरो ठाउँमा तपाईँ हुनुहुन्थ्यो, त्यो अवस्थामा त्यो सडकमा निस्किनु भएको थियो भने पनि त्यही हुन्थ्यो। हामीले त आफूले आफूलाई धेरै संयमित बनाएको हौँ। र तपाईँको प्रश्न कहाँनिर चाहिँ बित्छ भने किशोरजी, एउटा गुरुले ढुङ्गा हान्यो अरे, कुन अवस्थामा हान्यो, कति कारणले हान्यो, त्योसँग त मान्छेको सरोकार छैन। के भएको थियो त्यति बेला वास्तवमा त्यो बुझ्ने त मान्छेलाई फुर्सद छैन, समय छैन। भने भिडियोमा देखिएको एउटा साधारण ढुङ्गा हान्दै गरेको जसलाई हाइलाइट बनाइयो, त्यो बनियो स्वाभाविक हो। त्यसलाई हेरेर कसैलाई जज गर्नु त्यो सही हुन्छ र? किनभने तपाईँ पनि सायद हिन्दू परम्पराबाटै आउनुभएको हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन? तपाईँ भगवान् कृष्णको पूजा गर्नुहुन्छ अथवा मान्नुहुन्छ, अथवा भोलेनाथलाई, शिवजीलाई मान्नुहुन्छ, देवीलाई मान्नुहुन्छ, पाथिभरा जानुहुन्छ होला, कोही बेला अन्य कुनै शक्तिपीठ जानुहुन्छ होला, होइन?
गइन्छ,
जानुहुन्छ। देवीले पनि त महिषासुर मारेकी छिन् नि, किन पूजा गर्नुहुन्छ तपाईँ? धर्म रक्षाको लागि कृष्णले पनि त कौरवहरू मारे नि, तपाईँ किन जानुहुन्छ कृष्णको पूजा गर्न? शिवले पनि त अनेक दैत्यहरू, इभन आफ्नै ससुरा दक्ष प्रजापतिको शिर काटे नि, किन गर्नुहुन्छ शिवजीको पूजा? भन्नुको अर्थ हाम्रो धर्मले भन्छ अहिंसा परमो धर्म हो, अहिंसा नै परम धर्म हो, हिंसा गर्नु होइन, तर धर्मो हिंसा तथैव च। धर्म रक्षाको लागि हिंसा गरेर भए पनि यदि धर्म रक्षा हुन्छ भने त्यसलाई हिंसा भनिँदैन, त्यो धर्म रक्षाको लागि लडिएको धर्मयुद्ध हुन्छ।
त्यो त यो जस्तो त्यो तपाईँले हानेको ढुङ्गा त्यो प्रहरीलाई थियो होइन, त्यो सशस्त्र प्रहरीलाई थियो, तिनलाई ढुङ्गा हान्दाखेरि धर्मको रक्षा फेरि कुन प्रसङ्गमा?
होइन, यस्तो त्यो अवस्था मैले अघि नै भने, जुन सिचुएसनमा हामी, जुन अवस्थामा हामी त्यति बेला थियौँ, म त घर फर्किसकेको मान्छे हेर्नुहोस्, प्रहरीले हानेको ढुङ्गाले मेरो गोडामा लाग्यो, मेरो खुट्टामा लाग्यो, मलाई घाउ भयो। त्यसपछि पनि म आफूलाई संयमित बनाउँदै घर फर्किएको मान्छे, फर्किरहेको मान्छे, त्यति बेला पनि अश्रु ग्यास खस्यो। त्यसपछि पनि 10 मिनट रेस्ट गरेर अब चाहिँ घर जान्छु भनेको फेरि छेउमै अश्रु ग्यास खसेर मेरो छेउकै साथीको छेउबाट गोली गइसकेपछि र प्रहरीले कुटपिट गरेर घाइते बनाइसकेपछि, खुन देखिसके पछाडि थोरै आक्रोशित हुनु स्वाभाविक हो। अब यसलाई कसले के भन्छन् भन्नेसँग त मेरो कुनै सरोकारै छैन, किनभने उनीहरूको कामै भन्ने हो, उनीहरूलाई भन्न दिनुहोस्, होइन?
होइन, फेरि त्यो दिनको आन्दोलन त व्यवस्था विरुद्धको थियो, तपाईँ धर्म रक्षाको लागि म गएँ भन्दै हुनुहुन्छ।
हो, म त गुरु हुँ नि, म यो देश हिन्दू अधिराज्य भएको हेर्न चाहन्छु, त्यो मेरो अधिकारको कुरा पनि होला, किनभने आजभन्दा 20-30 वर्ष अगाडिसम्म यो देश हिन्दू राष्ट्र नै थियो। पछि धर्मनिरपेक्षता आयो, देशलाई धर्मनिरपेक्ष राष्ट्र बनाइयो या यो राज्यको कुनै पनि धर्म छैन भनेर संविधानमा लेखियो। तर हामी हाम्रो उद्देश्यको लागि या उद्देश्य प्राप्तिको लागि लड्नै छोडिदिने हो भने, हामी हाम्रो उद्देश्य प्राप्तिको लागि आवाज उठाउनै छोडिदिने हो भने र हाम्रो आवाज उठाउँदा हामीमाथि अत्याचार गरिन्छ, हामीमाथि प्रहार गरिन्छ, हामीमाथि चाहिँ नि घातक हतियारले प्रयोग गरिन्छ भने त्यति बेला हामीले हाम्रो आत्मरक्षा गर्न पाउने कि नपाउने? मेरो छेउमा गोली लागेर ढलेको, प्रहरीको गोली लागेर ढलेको साथी, त्यति बेला राज्य क्रूर भएन। मेरो साथी ढल्यो गोली लागेर, त्यति बेला राज्य क्रूर भएन। मेरो साथीलाई गोली लागेको देखिसके पछाडि म थोरै भावनामा बहकेँ, त्यति बेला म खराब भएँ, म नराम्रो भएँ, म चाहिँ त्यति बेला उत्तेजित भएँ या म चाहिँ त्यति बेला पुष्कर खतिवडा चाहिँ त्यहाँनिर अराजक भयो।
त्यो फेरि तपाईँको प्रस्तुति पनि त्यस्तै थियो क्या त्यो भिडियो।
होइन, भिडियो हो, भिडियोलाई त एडिट गरेर जसरी पनि हाल्न सकिन्छ नि, त्यसलाई स्लो बनाउन सकिन्छ, फास्ट गर्न सकिन्छ होइन। कन्टेन्ट चाहिएको छ उहाँहरूलाई, कन्टेन्ट तयार गर्नको लागि धेरै भ्युजको लागि उहाँहरूले बनाइदिनु भयो। त्यसैलाई हेरेर त बाफ्रे अब त के के हो के के को को बलरहरूसँग टाउको जोडेर भाइरल बनाइदिनु भएछ। पछि म नि बाहिर निस्किएपछि देखेँ। तर भएको के हो भने हामीले नबुझेको हो। पुष्कर खतिवडा एउटा आजको दिनमा धर्म रक्षाको लागि 78 दिनसम्म धर्म रक्षाको लागि हिरासतमा राज्यको झुठो मुद्दामा थुनिनुपर्ने बाध्यात्मक परिस्थिति पुष्कर खतिवडाले बनाएको होइन नि त। हामी त चाहन्छौँ किशोरजी, यही व्यवस्थामा यिनै सरकारका व्यक्तिहरूले यो राज्यमा सुशासन कायम गरून्, यो देशलाई चाहिँ नि सुन्दर बनाउन्, फलाउन् फुलाउन्, यो देशका जनता यहीँ बाँच्ने वातावरण बनाइदिउन् अथवा बनाइदिएको भए हामीले निस्किनु पर्थ्यो र?
त्यही त, यसो भन्दै गर्दाखेरि तपाईँहरू जतिको धार्मिक गुरुहरूले त शान्तिपूर्ण धरना दिने ठाउँ थियो होला, शान्तिपूर्ण आन्दोलनका अनेक पाटा थिए होला होइन? जुन एउटा आन्दोलन खास गरी त्यो व्यवस्था विरुद्धको आन्दोलन भनिएको छ, त्यो खालको त्यो स्थिति हेर्ने भने त्यही खालको देखिन्छ पनि होइन? त्यहाँ गएर चाहिँ तपाईँ एउटा धार्मिक गुरु भएर धर्म रक्षा गर्छ त्यो राजावादीको आन्दोलनले भनेर जाँदै गर्दाखेरि त्यो त व्यवस्था विरोधीलाई चाहिँ कारवाही गरेको हो नि त।
होइन, हामी व्यवस्थाको विरोधी हुँदै होइनौँ, हामी अवस्थाको विरोधी हौँ। यही व्यवस्थाले राम्रो अवस्था निर्माण गरिदिएको भए हामी पागल हो र? म आनन्द घरमा चिना हेरेर, कुण्डली हेरेर, भक्तजनसँग समय बिताएर अहिले यहाँ तपाईँकोमा आउन पनि लगभग मलाई एक महिनाभन्दा बढी टाइम लाग्यो होला होइन। त्यसरी म बसिराखेको मान्छे, मेरो रहर होइन नि। म जस्ता त यो देशमा लाखौँ गुरुहरू छन् त, अरू त निस्केका छैनन् नि। किनभने मलाई पोल्छ। हामीलाई गुरुहरूले गुरुकुलमा पढाउँदा के भन्नुहुन्थ्यो भने, बाबु आफूलाई जन्म दिने आमाभन्दा पनि महान मातृभूमि हुन्छन् अथवा धरती माता हुन्छन्। त्यो कारणले गर्दा सबैभन्दा पहिलो ऋण धरतीको ऋण तिर्नुपर्छ, त्यसपछि मात्रै दुधको ऋण तिर्यौ भने पनि त्यो लाग्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, स्वर्गादपि गरियसी मन्त्र उच्चारण गर्ने होइन नि। स्वर्गादपि गरियसी त हामीले बनाउने हो नि त। स्वर्ग जस्तो हाम्रो देश अलरेडी स्वर्ग नै छ हाम्रो देश, तर यो राज्यलाई, यो राष्ट्रलाई यतिसम्म घात हुँदाखेरि म एउटा वेद पढेको, म एउटा धर्म बुझेको मान्छेले वास्तवमै तपाईँले सही प्रश्न गर्नुभयो। गुरु भएर, गुरुको अर्थ गुकारस सान्धकारहि रुकारस तेज उच्यते, अज्ञान रूपी अन्धकारलाई जसले नाश गर्न सक्छ, डढाउन सक्छ, जलाउन सक्छ र ज्ञानको दीपक फैलाउन सक्छ। हिजो पृथ्वीनारायण शाहलाई पनि अराजक नै भनेका थिए होला त्यति बेला, हिजो भक्ति थापाहरूलाई पनि अराजक नै भनेका थिए होला त्यति बेला, हिजो परशुराम जस्ता हाम्रा परशुराम पनि ब्राह्मणै थिए, जसको जो हामी भगवान मानेर पूजा गर्छौँ, अझ भन्ने भने अष्टचिरञ्जीवीको रूपमा पूजा गर्छौँ।
होइन, सिधा हिसाबले भन्ने भने नि तपाईँ यो व्यवस्था विरुद्ध पनि हुनुहुन्छ होइन?
म त्यहाँ आउँदैछु। म बुझ्ने भाषामा म अवस्थाको विरोधी हो।
बुझ्ने भाषामा भनिदिनुहोस् त।
जुनसुकै व्यवस्था होस् मलाई त्योसँग सरोकार भएन। म अवस्थाको विरोधी हो। यो अवस्था बदलिनुपर्छ। यही व्यवस्थाले बदल्न सके राम्रो, यदि यो व्यवस्थाले बदलिन सक्दैन अवस्थालाई भने व्यवस्था बदलिएर भए पनि अवस्था बदल्नुपर्छ भन्ने धारणाको व्यक्ति हो।
तपाईँ राजा चाहिन्छ भन्ने व्यक्ति पनि हो कि? मैले सुनेको छु अन्तर्वार्ताहरू।
राजा अलवेसली म सधैँभरि यो विषयमा बोल्दै आएको छु, यसमा मलाई आपत्ति छैन।
देशमा अभिभावकको रूपमा राजा चाहिन्छ भनेरै बोल्दै आएको हुँ, आज पनि भन्छु अभिभावकको रूपमा राजा चाहिन्छ, तर निरङ्कुश होइन, जो हिजो थियो त्यो होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका साथसाथमा राजाले अभिभावकत्व ग्रहण गर्ने हो भनेदेखि र प्रदेश खारेज हुने हो भनेदेखि, र म त भन्छु यो संसदीय व्यवस्था नै खारेज भएर होइन, एउटा यो यति सानो राज्यमा भारतको एउटा उत्तर प्रदेश जत्रो पनि छैन हाम्रो नेपाल, यो देशमा 36,000 वडाध्यक्षसहित गरेर 36,000 भन्दा बढी वडाध्यक्ष वडा सदस्यसहित गरेर 36,000 भन्दा बढी कर्मचारीहरू किन चाहियो? एउटा अभिभावक राखिदिउँ, तपाईँहरू राम्रोसँगले देश चलाउनुहोस्, नेपाललाई हिन्दू अधिराज्य घोषणा गरिदिनुहोस्, हामीले चाहेको त त्यति मात्रै हो।
त्यही त मैले अघि उठाएको मुद्दा चाहिँ धर्मभन्दा पनि तीन कुने घटना राज संस्था पुनर्स्थापनाको लागि गरिएको थियो र तपाईँले धर्म जोडे पनि मुख्य कारण चाहिँ फेरि पनि राजै ल्याउनुपर्छ भनेर तपाईँले ढुङ्गा हान्नुभयो भन्ने।
होइन, राजा ल्याउनुपर्छ भनेर ढुङ्गा हाने होइन। मैले आफ्नो आत्मरक्षाको लागि अघि नै भनिसकेँ, आत्मरक्षाको लागि म घर जाने क्रममा प्रहरीले ढुङ्गा अनि अश्रु ग्यास गोली प्रहार गरेपछि भाग्ने क्रममा है, भाग्ने क्रममा त्यहाँबाट निस्कने क्रममा मैले चाहिँ नि आफूले आफ्नो आत्मरक्षाको लागि जम्मा जम्मी त्यति बेला मैले 3टा या 4टा ढुङ्गा उठाएको थिएँ होला म्याक्सिमम्। अगाडि क्यामेरा रहेछ मलाई थाहा थिएन होइन, सायद त्यो देखेको भए म त्यही हिसाबले सोच्थेँ पनि होला, तर म त्यति बेला खुन देखेर आत्तिएको थिएँ। हेर्नुहोस्, आजसम्म मैले मांसाहार गरेको छैन, कुनै जीव जन्तुको हत्या गरेको छैन। मैले आजसम्म मेरो शरीरमा घाउ लाग्दा साधारण कोही बेला खुन बग्यो भने बग्यो, होइन भने मैले खुन देखेको छैन। त्यो मरणासन्न अवस्थामा सडकमा पछारिराखेको मेरो रक्ताम्य भएको साथीलाई देखिसकेपछि ममा थोरै संवेदना, किनभने म पनि त मानव हुँ, ममा पनि फिलिङ्स छ, इमोसन्स छ, उसलाई देखिसकेपछि दया लाग्छ। अनि प्रहरीले गरेको दमनप्रति, प्रहरीले गरेको त्यो बर्बरताप्रति थोरै आक्रोशित हुनु त त्यो स्वाभाविक पनि होला नि। त्यो सिचुएसनमा, त्यो ठाउँमा आफूले आफूलाई एकचोटि राखेर सोच्न पनि अनुरोध गर्छु।
जस्तो तपाईँले गरेको भविष्यवाणी जुन निकै नै ट्रोल पनि बन्यो, 2082सम्म चाहिँ राज संस्था पुनर्स्थापना हुन्छ भनेर, केही भन्नु छ?
हो हो, भन्नु छ। 2081 साल सायद तपाईँले नेपालको कालखण्डमा राजा राजगद्दी त्याग गरेर निस्किसके पछाडि अथवा साधारण चाहिँ नि सर्वसाधारणको जीवन ग्रहण गर्दै गर्दाखेरि तपाईँले आजसम्म कहिले राजाको यो माहौल, यो अवस्था सिर्जना भएको देख्नु भएको थियो? राज संस्था पुनर्स्थापनाको लागि यत्रो लडाइँ, खुन खराबा या यत्रा आन्दोलनहरू जो यो वर्षमा भए त्यो हजुरले देख्नु भएको थियो? देख्नु भएको थिएन। र अर्को ज्योतिषीय शास्त्रमा के हुन्छ भने सम्भावित घटनाको हामी पहिला आकलन गर्छौँ, यो हुन सक्ने प्रबल सम्भावना छ या हुन्छ। तर कतिपय कुराहरू यदि ज्योतिष मान्दै हुन्छ, यसलाई कतिले उडाइदिन पनि सक्नुहुन्छ होइन मेरो भनाइलाई, तर ज्योतिष मान्ने व्यक्तिहरूले के बुझ्नुपर्छ भने व्यक्तिगत भविष्यवाणी गरे जस्तो राजनीतिक भविष्यवाणी हुँदैन। किनभने हाम्रो जस्तो देश जो अलरेडी अन्तर्राष्ट्रसँग डिपेन्डेन्ट छ, हाम्रो देश स्वतन्त्र छैन, यो चाहिँ पूर्ण रूपमा वैदेशिक शक्ति हाबी भएको देश हो अथवा वैदेशिक शक्तिले नै चलाएको देश भन्न रुचाउँछु। हामीले नेपालको कुण्डली हेऱ्यौँ, दरबारको कुण्डली हेऱ्यौँ, यो भूमिको कुण्डली हेर्दै गर्दा र यो दरबारको कुण्डली हेर्दै गर्दा जे हामीले देख्यौँ त्यो प्रेडिक्ट गऱ्यौँ र मैले जुन भनेको थिएँ त्यो भनेको अनुसारले सम्पूर्ण माहौलको अवस्था सिर्जना त्यही समयमा भएको हो। पछि गएर घटनाले अर्को रूप लियो, त्यो परिबन्धले लियो या वैदेशिक षड्यन्त्र होलान्, स्वदेशी षड्यन्त्र होला या केही होला, तर कुण्डलीको हिसाबले जो मैले प्रेडिक्ट गरेको थिएँ, जो भविष्यवाणी मैले गरेको थिएँ, त्यो 80% भविष्यवाणी म मिलेको मान्छु, त्यसलाई नमिलेको मान्दिनँ। किनभने जुन माहौल र जुन अवस्था सिर्जना भयो त्यो मैले भनेको समयमा भएको, त्योभन्दा अगाडि कहिल्यै त्यो अवस्था सिर्जना भएको थिएन। र लगभग लगभग त्यो अवस्थालाई हेर्दाखेरि जो कसैले पनि मलाई फोन गर्ने, म फेरि हेर्नुहोस्, म कङ्ग्रेसको मान्छेहरूसँग पनि नजिक छु, एमालेको मान्छेहरूसँग पनि नजिक छु, माओवादीको मान्छेहरूसँग पनि नजिक छु, राप्रपाको मान्छेहरूसँग पनि नजिक छु, इभन तपाईँको चाहिँ नि अन्य पार्टीका मान्छेहरूसँग पनि म नजिक छु। मेरोमा सबैजना चिनाएर आउनुहुन्छ।
नेतागणदेखि मन्त्री मन्त्राणी सबै चिना हेराउन आउनुहुन्छ। उहाँहरू कसैप्रति मेरो द्वैत वैरभाव या नकारात्मक टिप्पणी छैन। बस मेरो कुरा कति मात्रै हो भने पुष्कर खतिवडाले हो ढुङ्गा उठायो, तर किन उठायो त्यसको खोजी त कसैले गरेन भनिन्छ नि। कभर हेरेर त्यो भित्रको बुकलाई त यो बुक ठिक छैन या ठिक छ भन्न मिल्दैन नि। पहिला कारण बुझ्न पर्यो नि। हाम्रो प्रब्लम भनेको हामीलाई कमेन्ट गर्न हतार हुन्छ, हामीलाई कसैको बारेमा बोलिहाल्न हतार हुन्छ, हामी त्यो भित्र किन भन्ने कुरा खोज्दैनौँ क्या कहिले पनि।
अनि ठ्याक्कै नि यो तपाईँले अघि भन्नुभयो नि अहिलेसम्म नभएको आन्दोलन होइन, त्यो खालको सिचुएसन चाहिँ राजाको पक्षमा देखियो भनेर भन्दै गर्दाखेरि, तर तपाईँले गरेको ठोकुवा जुन थियो नि त्यो अझै पनि सामाजिक सञ्जालतिर आइरहेको छ। 2082 को अन्तिमसम्म राज संस्था पुनर्स्थापना हुन्छ, होइन भने मैले यो पुरोहित कामै छोड्छु भनेर,
पुरोहित काम छोड्छु त मैले बिल्कुलै कहीँ कतै कुनै इन्टरभ्यूमा भनेको छैन हेर्नुहोस्, र म पुरोहित पनि होइन है।
मतलब यो ज्योतिष शास्त्रको काम चाहिँ छोड्छु भन्ने।
ज्योतिषशास्त्रसँग सम्बन्धित कुरामा के हुन्छ भने हेर्नुहोस् सर, मैले जीवनमा म कैयनचोटि लड्न सक्छु, म यात्रा गर्ने क्रममा हजारौँचोटि ठोक्किन सक्छु, म यहाँ तपाईँकोमा आउँदाखेरि पनि कतिचोटि बाटो भुलेँ होइन, कति कहिले गल्लीतिर छिरेँ, कहिले कतातिर छिरेँ, तपाईँलाई फोन गर्दै गर्दै अन्तिममा यो गन्तव्यमा आइपुगेँ। भन्नुको अर्थ म कर्म गरिराखेको छु। कर्म गर्ने क्रममा 100मा 100% नहुनु स्वाभाविक हो, स्वाभाविक रूपमा लिनुपर्छ यसलाई। तर म एकचोटि फेल भएँ भन्दैमा मैले स्कुलै जान छोडिदिने, मैले चलाउँदै गरेको गाडी एकचोटि ठोक्यो या एक्सिडेन्ट भयो भन्दैमा मैले चाहिँ नि अब के गाडी नै चलाउन छोडिदिने, मैले लाइसेन्स नै च्यातेर फ्यालिदिने, या म चाहिँ मेरो घरमा परिवारसँग झैझगडा भयो भन्दैमा मैले त्यो परिवारै छोडेर हिँड्दिने, त्यो परिवारलाई नै मारिदिने
त्यही त, तपाईँको त्यो भविष्यवाणी चाहिँ मिलेन, पुगेन, त्यहाँ चाहिँ फेल खानुभयो भन्ने।
हो। र अर्को कुरा मैले अघि नै भने, यसको अघि नै जवाब दिएँ, म 80% यसमा सफल भएको हो। र कुण्डलीमा यदि तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्छ, फेल खाएको हो भन्ने कुरालाई विश्वास गर्नुहुन्छ भने पक्कै तपाईँ ज्योतिषशास्त्रमा केही न केही रुचि राख्नुहुन्छ होइन। र के हुन्छ ज्योतिषशास्त्रमा भने कुनै न कुनै कारणले ग्रहले दोष निवारणको अवस्था पनि हुन्छ। भन्नुको अर्थ तपाईँको ज्योतिषिकामा जानुहुन्छ, तपाईँलाई ज्योतिषीले भन्नुहुन्छ तपाईँको ठुलो दुर्घटनाको योग छ या प्राणै पनि जान सक्ने अवस्था छ यो उमेरमा, यो समयमा, तपाईँले यो यो कार्य गर्नुहोस्, महामृत्युञ्जय गर्नुहोस् या यो ग्रहहरूको निवारण गर्नुहोस् या यो मन्त्रको जाप गर्नुहोस्, तपाईँले त्यो गर्नुहुन्छ। तपाईँलाई चोटपटक त लाग्छ तर तपाईँको प्राण जाँदैन, त्यति कुराहरूले जोगिन्छ यदि मान्नुहुन्छ भने है। फेरि मान्नुहुन्न भने त यसमा मेरो फेरि केही भन्नु छैन, मान्नुहुन्छ भने मान्नेका लागि साधारण कुराले जस्तै मर्ने मान्छे छ भने चोटपटक लागेर टर्छ भन्ने एउटा ज्योतिषमा विश्वास छ। जस्तै आउने योग थियो तर यो माहौल भएर त्यो तिनकुनेको जुन 15 गतेको कार्यक्रम थियो त्यो कार्यक्रमको कारणले गर्दा र अन्य बाह्य भित्री शक्तिको चलखेलका कारणले हुनसक्छ, त्यो दोष कटेर गयो भन्छु म त्यसलाई।
जस्तो अब तपाईँले देखेको राज संस्था पुनर्स्थापनाको सम्भावना छ?
म अहिले पनि भन्छु राज संस्था पुनर्स्थापना हुन्छ, तर म अहिले यो अवस्थामा छुइनँ कि कहिले हुन्छ भनेर तोक्न सकौँ, किनभने म पनि अब पर्खाइमा छु, म पनि विद्यार्थी हुँ, भर्खर 28-29 वर्षको मान्छे, भर्खर सिक्दैछु, जान्दैछु, पढ्दैछु, भोग्दैछु होइन। यो समयमै धेरै भोगिसकेँ र चाहिँ नि विद्यार्थी नै भन्न ठान्छु म आफूले आफूलाई। भुइँ मान्छे हुँ, म पनि साधारण मान्छे हुँ। बस मैले केही आफ्ना गुरुहरूबाट ज्योतिषशास्त्रसँग सम्बन्धित ज्ञान लिएँ, त्यही ज्ञानको आधारमा प्रेडिक्ट गर्ने गरेको छु। तर एउटा कुरा चाहिँ किशोरजी, कुनै समय मौका मिल्यो भने मेरोमा आउनुहोला, मेरोमा आएका भक्तजनहरूसँग प्रश्न गर्नुहोला। पुष्कर खतिवडाले व्यक्तिगत रूपमा गरेको भविष्यवाणी चाहिँ आजसम्म कसैको पनि फेल खाएको छैन। फेरि त्यो चाहिँ यो हजुरको भिडियो हेर्नेहरूले पनि कमेन्ट गर्लान् पक्कै पनि, किनभने काठमाडौँमा लगभग आधा जनसङ्ख्याको त मैले कुण्डली हेरिसकेको छु होला, काठमाडौँको आधा मान्छेको त होइन। त्यो कारणले गर्दाखेरि पनि म व्यक्तिगत रूपमा यदि कसैको भविष्यवाणी गर्छु भने म 99.9% सही गरिदिन्छु, सत्य गरिदिन्छु। इभन म यदि कसैले सोध्छ मलाई कि तेरो भविष्यवाणी गर भनेर सोध्छ भने मैले पहिल्यै गरिसकेको, मैले मेरामा चिना हेराउन आउने धेरै भक्तजनलाई भनेको रहेछु, मेरो यो टाइमभित्र चाहिँ हिरासतमा जाने योग छ, चैत्र 15मा म पनि हिरासत जान सक्छु, मेरो तेस्रो कुण्डली बनेको छ भनेर। पछि म हिरासतबाट छुटेर आइसकेपछि मेरा भक्तजनहरू एक दुईजनाले आएर भन्नुभयो, गुरु तपाईँले मलाई यस्तो भन्नुभएको थियो, मलाई त्यो स्मरणै छैन, मलाई सम्झना नै छैन।
त्यति बेला तपाईँलाई सम्झना भएको भए कम्तीमा तपाईँ ढुङ्गा हान्नुहुन्न थियो होला।
होइन, मैले त्यति बेला एक हप्ता अगाडि तिनकुनेको घटना हुनुभन्दा एक हप्ता अगाडि मैले मेरो फेसबुकमा पनि सामाजिक सञ्जालमा पनि के लेखेर हालेको थिएँ भने त्यो दिन सेना पनि बाहिर निस्किन सक्ने योग छ भनेर। मेरो फेसबुक वाल खोलेर हेर्नु भने अहिले पनि त्यो स्ट्याटस छ, सेना पनि बाहिर निस्किन सक्छ, सेना पनि बाहिर निस्क्यो त्यो दिन। त्यो कसैले कल्पना गरेको थिएन। हो, सेनाले हतियार उठाएन आफ्नो ठाउँमा छ, तर निस्किन त सडकमा निस्क्यो नि, होइन? यत्रो वर्ष लगभग तपाईँको चाहिँ नि 20-25 वर्ष सडकमा ननिस्किएको सेना सडकमा निस्क्यो, नेपाल आर्मी सडकमा निस्क्यो एउटा। अर्को कुरो त्यहाँ चाहिँ नि जीवधनको पनि क्षति हुन्छ भनेर लेखेको थिएँ मैले, कुण्डली चार्टसहित हालेको छु त्यो दिनको कुण्डलीसहित, गोचरसहित, होइन? मान्छे दुईजना तिनजना कतिको ज्यान पनि गयो र चाहिँ नि गोला बारुद बम विस्फोट इत्यादिहरू हुन्छ भनेको थियो, गोला बारुद पनि भयो त्यहाँनिर, विस्फोटहरू पनि भए त्यहाँ, चाहे अश्रु ग्यास विस्फोट होस् चाहे बन्दुक होस्, होइन, त्यहाँनिर ती कुराहरू भए। तर तपाईँले भने जस्तै विधिको विधान मेरो भाग्यमा जुन कुरा लेखिएको छ त्यो मैले मेटाउन सक्दिनँ। तर मेरो कुण्डलीमा के थियो भने नि किशोरजी, मैले खोलिदिनुपर्छ तपाईँले यति सोध्दै गर्दा, मेरो कुण्डलीमा म आफै अल्पायु दोष भएको व्यक्ति हुँ अथवा थोरै आयु भएको व्यक्ति हुँ। मेरो एउटा खड्गो थियो 27 वर्षको उमेरमा नै, 27 र 28मा खड्गो थियो, 27, 28, 29 यो 3 वर्ष भनौँ न। त्यो बिचमा म 27.5 लगभग वर्षको उमेरमा म एकचोटि हिरासत गएँ, त्यसले मेरो एउटा दोष कटाइदियो। सुन्नुहोस् है, इन्ट्रेस्टिङ छ। अब अर्को कुरा, मलाई आफैलाई डाउट थियो, किनभने म यो पालि चाहिँ बच्दिनँ होला, मेरो चाहिँ कुनै दुर्घटना हुन्छ होला या म चाहिँ अङ्गभङ्ग नै हुन्छ होला भन्ने मलाई एउटा मनमा डाउट थियो है। हालाकि केही हदसम्म साधारण विवाह गरिसके पछाडि पनि कुण्डलीमा दोष कट्ने अवस्था चाहिँ थियो मेरो, र मैले हतार हतारमा विवाह पनि त्यो बिचमा मैले गरेँ, होइन। र चाहिँ नि यो जुन मेरो ग्रहले छोड्ने बेलामा, अब मलाई ग्रहले छोड्न 106 दिन बाँकी थियो, 106 दिन बाँकी थियो। म हिरासतमा जाने दिनदेखि गन्दाखेरि है मेरो, किनभने त्यति बेला उल्काको बहुत चाहिँ नि खतरनाक अवस्था मेरो कुण्डलीमा चलिराखेको थियो र म त्यो बेलामा मलाई डाउट थियो कि मेरो यति बेला जे पनि हुनसक्छ। र त्यो दिनको कार्यक्रममा म ढुङ्गा हान्न गएको होइन, म शान्तिपूर्ण कार्यक्रमको कल्पनाले गएको हुँ, किनभने मैले त्यस्ता सयौँ कार्यक्रममा सम्बोधन गरिसकेको छु आजसम्म।
त्यही त, यो तपाईँले भन्दै गर्दा नि अघि तपाईँले भन्नुभयो नि त्यो आन्दोलन चाहिँ हिंसात्मक हुन्छ, द्वन्द्वात्मक हुन्छ, मान्छे मर्छन् भन्ने त तपाईँ आफैले भविष्यवाणी गरिसक्नु भएको रहेछ।
त्यही त भन्दैछु त, त्यही त
त्यस्तो ठाउँमा तपाईँ जस्तो मान्छे कम्तीमा त्यहाँ नगएको भए हुन्थ्यो कि भन्ने आत्मालोचना चाहिँ छ कि छैन, मनबाट भन्नुहोस् त।
विधि र विधानले त्यो चाहिँ छ, त्यो चाहिँ आत्मालोचना भन्दा पनि म कहाँनिर चुकेँ, मेरो किन मेरो स्मृतिमा हप्ता दिन अगाडि लेखेको स्टेटस मेरो स्मृतिमा आएन? किनभने म त एकचोटि कोही मान्छेलाई देखेँ भने त्यो मान्छेलाई सधैँभरि याद गरिराख्ने चाहिँ नि मेन्टालिटी भएको मान्छे हुँ, त्यो दिमागी क्षमता भएको मान्छे हुँ। मलाई किन भन्दा ग्रह र गोचरले घुमाउँछ किशोरजी, ग्रह र गोचरले नजानुपर्ने ठाउँमा लिएर जान्छ, जानी जानी पनि अगाडि आगोको चाहिँ नि दन्दनी ज्वालामुखी विस्फोट भइरहेछ भन्ने थापै थापै पनि त्यही ठाउँमा लगेर हाम फाल्न बाध्य बनाउँछ क्या ग्रहले। ग्रह भनेकै त्यही हो, ग्रह भनेकै त्यही हो। र मैले अघि पनि भने मेरो मृत्युसम्मको योग थियो यो समय, र त्यो मृत्युसम्मको योग चाहिँ मलाई 78 दिनसम्म म यदि हिरासतमा नभएर बाहिर बसेको भए सायद म कुनै न कुनै ठुलो एक्सिडेन्टमा हुन्थेँ र यति बेला तपाईँसँग यहाँ पोडकास्टमा पुष्कर खतिवडा हुँदैन थियो कि स्मरणमा मात्रै हुन पनि सक्थ्यो है।
जस तपाईँले कम्तीमा त्यहाँ नजाँदा चाहिँ ठिक हुन्थ्यो भन्ने चाहिँ अहिले आफैले त्यति चाहिँ रियलाइज।
त्यतिसम्म हो। दुईटा कुरा, एउटा नगएको भए म कुनै ठुलो दुर्घटनामा पर्थेँ होइन, नगएको भए। गएर म 78 दिन हिरासतमा बसेँ, मलाई मानसिक तनाव त भयो होइन, एउटा होला मलाई चाहिँ नि सर्वसाधारणले अथवा पब्लिकमा होइन मलाई केही हदसम्म नराम्रो कुरा, नराम्रो गाली पनि गर्नुभयो होला, कसैले राम्रो भन्नुभयो, कसैले नराम्रो भन्नुभयो, त्योसँग मलाई म्याटर, मलाई कुनै प्रब्लमै छैन। किनभने मान्छेले आफूले जस्तो सोच्छन्, आफ्नो सोच जस्तो छ त्यस्तै प्रस्तुति दिने हो, होइन? मसँग जे छ मैले तपाईँलाई त्यही नै दिने हो। मसँग नभएको कुराको, मसँग गाली छ, मसँग छाडापन छ, मसँग भर्गल चिजहरू छ, म तपाईँलाई त्यही दिन्छु। मसँग चाहिँ नि राम्रो चिज छ, मसँग शास्त्र छ, मसँग ज्ञान छ, म तपाईँलाई त्यही दिन्छु, या जे छ त्यही दिन्छु। त्यो हुँदा त उहाँहरूको चेतनाको कुरा हो, मलाई उहाँहरूको विषयमा भन्नु छैन। भगवान रूपी दर्शकहरूलाई म केही पनि भन्न चाहन्न। तर कति चाहिँ हो भने किशोरजी, म यदि त्यो बेलामा यदि हिरासत नपरेको भए म कुनै न कुनै डेन्जर भयङ्कर ठुलो दुर्घटनामा हुन्थेँ कि यति बेला बेड रेस्ट भइरहेको हुन्थ्यो मेरो, कि चाहिँ यति बेला सदाको लागि रेस्ट इन पिस भइसकेको हुन्थ्यो, होइन? त्यतिसम्मको कडा कुण्डलीमा मेरो ग्रह बनेको थियो। तर हिरासत बस्नाले त्यो दोष कट्यो, त्यो त पक्कै पनि राम्रै भयो नि।
जस्तो नि गुरु, अब तपाईँ काठमाडौँ आएको कति भयो झापाबाट?
8-9 वर्ष भयो।
8-9 वर्ष। अहिले को को बस्नुहुन्छ?
म, मेरो श्रीमती र मेरो सानो छोरी छ।
आफ्नै घर?
आफ्नै घर हो।
घर। गाडी चढ्नुहुन्छ होइन?
चढ्छु,
सबै व्यवस्थापन राम्रै छ, यो सम्पत्तिको स्रोत के हो भनेर सोध्छन् कि?
राम्रो छ। अब यस्तो छ, ऋण पनि छ अलिअलि, अनि 8-9 वर्ष मेहनत गर्दाखेरि मान्छेले केही नजोड्ने भन्ने त होइन होला। म पूर्ण निष्ठा इमान्दारिताका साथमा कहिले पनि किशोरजी, म के कुरा चाहिँ घमण्डका साथमा भन्छु भने मैले कहिले पनि गलत काम गरेर अथवा गलत तरिकाले आजसम्म 1 रुपियाँ पनि कमाएको छैन र त्यस्तो कमाइले मैले एक गेडो अन्न पनि खानु नपरोस्, मेरो मुखमा नपरोस्। मैले काम गरेर गरेको छु। मेरोमा ग्रह शान्ति गर्न आउनुहुन्छ, पूजापाठ गर्न आउनुहुन्छ, उहाँहरूले दक्षिणा दिनुहुन्छ, अनि कसैले सप्ताह लगाउनको लागि आउनुहुन्छ। म बाहिरतिर पुराण भनेर हिँड्छु, एक ठाउँमा सप्ताह भन्न गएँ भने 1.5-2 लाख रुपियाँ 7 दिनमा मलाई दक्षिणा दिनुहुन्छ, होइन? यावत कुराहरू चिना हेराउन आउनुहुन्छ, दिनमा 150 जना मान्छे आउनुहुन्छ, दिनमा 150 जना 50 जनाले मलाई हजार हजार रुपियाँ दिनुभयो भने पनि म 50,000 रुपियाँ म त्यहीँबाट कमाउँछु। स्रोत त्यही हो,
राम्रै छ।
भगवानको कृपा र मेरो सत्कर्म अनि मेरा पितृहरूको सत्कर्मको कृपा छ।
त्यो तपाईँले भन्नुभयो नि अघि, जस्तो यो धार्मिक गतिविधि गर्न अथवा भनौँ धार्मिक व्यक्तित्वहरूलाई बोलाएर चाहिँ पूजा पाठ चिना यो गराउन पनि तपाईँले भनेकै शुल्क अनुसार त कति महँगो भयो है हाम्रो धर्म।
मैले भनेको शुल्क अनुसार हुँदैन हजुर। म कहिले पनि म सामान ल्याउँछु, तपाईँहरूले मलाई पैसा दिनुहोस् भनेर म कहिले भन्दिनँ। पहिलो कुरो म दक्षिणा तोकेर ल्याइदिनँ, मलाई तपाईँले यति नै दिनुपर्छ दक्षिणा भनेर म तोक्दिनँ। त सामग्रीको एउटा लिस्ट हुन्छ, पूजाको सामग्री त किन्नु पर्यो, सामग्रीको लिस्ट हुन्छ, यो यो सामग्री चाहिन्छ, हवन सामग्री चाहिएला, जनै चाहिएला, सुपारी चाहिएला, कपडा चाहिएला, च्यातचुते कपडा चाहिएला, नरिवल चाहिएला, होइन, लगायत चामल चाहिएला, धान चाहिएला, फलफुल चाहिएला, दुध चाहिएला, दही चाहिएला, घिउ चाहिएला, मह चाहिएला, चिनी, पूजामा चाहिने तिनै कुरा त हुन्। ती सबै कुराहरू, अन्य पूजाका देवीका पूजाका सामग्री, श्रृङ्गार सामग्री चाहिएलान्, लगायत एबिसिडी पूजा अनुसारका सामग्री चाहिएलान्। ती सामग्रीको एउटा लिस्ट तयार हुन्छ, कुन सामानलाई कति पर्छ। जस्तै 12वटा जनै चाहियो, एक दर्जन, एक दर्जन जनैलाई 150-200 रुपियाँ पर्ला, होइन? 12वटा सुपारी चाहिएला गोटा, त्यसलाई कति पर्ला, 60 रुपियाँ पर्ला, या यसरी नै लिस्टेड हुन्छ। लिस्टेड भइसके पछाडि अब कतिपय भक्तजनहरूले के भन्नुहुन्छ, गुरु यति सामग्री हजुरले नै ल्याइदिनुहोस्, कसैले मलाई जिम्मा दिनुहुन्छ म ल्याइदिन्छु, र दक्षिणा आफ्नो खुसीले दिनुहुन्छ। कसैले मैले बनाएको लिस्ट अनुसारको सामग्री लिएर आउनुहुन्छ र ऊ दक्षिणा खुसीले दिनुहुन्छ। तपाईँ पनि त गाउँघरमा बुवा आमाहरूले पूजापाठ गराउनु हुँदो हो, गुरुहरू बोलाउनु हुँदो हो घरमा, होइन? कहिले सत्यनारायण, कहिले स्वस्थानी, कहिले यो अब दसैँ आउँदैछ, नौरथाको समयमा देवी चाहिँ नि सप्तशती चण्डी पढाउनुहुन्छ होला, होइन? गाउँघरमा पूजा हुन्छ होला, सामग्री त चाहिन्छ। अब तपाईँले गुरुजीलाई, गुरु म जान भ्याउँदिनँ या म जान्दिनँ, हजुरले नै सामग्री ल्याइदिनु भन्नुभयो भने गुरुले तपाईँले दिएपछि, सामग्रीको पैसा दिएपछि सामग्री गुरुले ल्याइदिनु होला, या त आफै तपाईँले घरमा ल्याउनुहुन्छ, पछि आफ्नो खुसीले गुरुलाई दक्षिणा त दिनुहुन्छ। बस त्यति मात्रै हो, त्यसमा अरू कुनै प्रक्रिया छैन, अरू कुनै विधि छैन, अरू कमाउने माध्यम केही छैन। र मैले विशुद्ध कमाउने भनेको चिना हेरेर हो। हेर्नुहोस्, चिना हेरेर किनभने चिना हेर्दा त खर्च छैन नि त मेरो, होइन? एक रुपियाँ पनि मेरो मेहनत छ फेरि, होइन? मेहनत छ। कुनै व्यक्तिको विषयमा एउटा व्यक्तिलाई साना साना कुरा डिकोड गरेर साना साना कुरा उसको फ्युचरसम्मको लागि, भविष्यसम्मको लागि, उसलाई मिल्ने जागिर, उसलाई लगाउन मिल्ने कपडादेखि लिएर, उसले खान मिल्ने खानादेखि लिएर, उसले कुन देश जाँदा हुन्छदेखि लिएर, के गरेर फ्युचरमा राम्रो हुन्छ, फ्युचर सुन्दर कसरी बनाउन सकिन्छ, यावत कुराहरू। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने, सबैको त म भन्दिनँ, तर एज अ पुष्कर खतिवडा म ज्योतिषीको रूपबाट मैले बोल्दै गर्दाखेरि मैले चिना हेराएका वा मैले बाटो देखाएका मान्छेहरू आजसम्म 95% मान्छे सक्सेस छन्। कुनै दिन तपाईँले पनि त्यो कुराहरू देख्नुहोला भोलिको दिनमा, तर म ती कुराहरूलाई सञ्जालमा ल्याउँदिनँ, म पब्लिसिटी गर्दिनँ त्यसलाई, त्यति मात्रै हो फरक। म चाहिँ मेरोमा भक्तजनहरू कोही रुँदै आएका छन् त्यो देखाएर म अरू भक्तजन तानेर बिजनेस गर्न चाहन्न। म मेरो इमान्दारीले जति भ्याउँछ, किनभने जति धेरै मान्छे मेरोमा आज मेरोमा भगवान भन्दै आएको भिडले भोलि मलाई राक्षस भनेर जान्छ। त्यो कुरासँग म एकदमै परिचित छु।
जस्तो मैले अघि प्रसङ्ग जोडेको थिएँ नि, यो धार्मिक गतिविधिहरू जस्तो कुनै एउटा पुराणै लाउनु पर्यो भने कथावाचक वाचिका बोलाउनु पर्यो भने हेर्नु त 9-10 लाख लाग्छ होइन। सामान्य आर्थिक त्यो अवस्था भएको मान्छेले पुराण लगाउन चाह्यो घरमा, त्यसले चाहेर पनि सक्दैन नि होइन। यो धर्मसँग पैसा जोडिएर
यस्तो होइन, यस्तो छ, रोजे नै मान्छेले त्यही बाटो। म त के भन्छु भने नि, हाम्रो भागवत किशोरजी, यो कुरा सबैले बुझ्न जरुरी छ। हाम्रो भागवत, हाम्रो सप्ताहहरू नाच्ने र गाउने होइन क्या। हामी के को लागि भागवत लाउँछौँ थाहा छ? रमाइलोको लागि होइन, हामी पितृ उद्धारको लागि भनेर लगाउँछौँ। हाम्रा जति पनि बाउ बाजे जिजु बाजे मरेर गएका पितृहरू छन्, तिनीहरूको उद्धार होस् भनेर भागवत सप्ताह घरमा लगाउँछौँ। सप्ताह लगाउँदा के हुन्छ? कलाकारहरू चाहियो, ठुलो तडक बडक पण्डाल बनाउनु पर्यो, ए के के हो के के, गुरुहरूलाई त्यस्तै सम्मान चाहिने होइन, अझ गुरु पनि के के महाराज अनन्त अनन्त हुन्छन् होइन, गुरु अनुसारको दक्षिणा ठिक छ, दिन सक्नेले दिउन्, लिन सक्नेले लिउन्, केही छैन त्यसमा मलाई भन्नु। तर तपाईँले भनेको कुरा कहाँनिर चाहिँ बित्छ भने किशोरजी, म मेरै कुरा गर्छु, म अरूतिर जाँदिनँ, अरूको बारेमा मलाई खण्डन पनि गर्नु छैन। मेरो कुरामा चाहिँ आजसम्म म जति ठाउँमा मैले सयौँ भागवत भनिसकेँ, सप्ताह भनिसकेँ, शिव पुराण भने, देवी पुराण भने, लगायत विष्णु पुराण भने, लगायत धेरै म 18 पुराण वाचन गर्छु है। र अस्ति भर्खरै पनि भक्तपुरमा गरेर आएँ, अब फेरि तुरुन्तै इलाममा पनि छ, जाँदैछु सप्ताह वाचनकै लागि। मलाई भक्तपुरमा अस्ति पुराणमा जाँदाखेरि मलाई त्यहाँ 1 लाख रुपियाँ दक्षिणा दिनुभएछ, मैले मागेर होइन, 1 लाख रुपियाँ 7 दिनको दक्षिणा दिनुभएछ। मैले पछि फोन गरेँ उहाँलाई, के गर्नुभयो तपाईँले यस्तो, मलाई यत्रो दक्षिणा दिन आवश्यकतै छैन। र मैले इभन म जुन ठाउँमा कथा भन्न जान्छु कहिल्यै तोकेर लिँदिनँ, मलाई यति दिनुपर्छ, मलाई तपाईँसँग छैन, म हरेक ठाउँमा कथा भन्न जाँदा भन्ने गर्छु, तपाईँसँग पैसा छैन, मलाई 1 रुपियाँ हातमा कुसको टुक्रा राखिदिनुहोस्, 1 रुपियाँको ढक्कर ढ्याक राखिदिनुहोस्, म खुसी भएर 7 दिनसम्म तपाईँको घरमा पुराण भनिदिन्छु। पक्का हो, यो हेर्दै गर्ने, यो पोडकास्ट हेर्दै गर्ने मान्छेले हो कि होइन भनेर ट्राई गरे हुन्छ होइन हो।
त्यही त मैले पनि त्यही सोध्न लागेको थिएँ।
र अर्को कुरा, अब अरूले के के गरे भन्ने कुरामा म जाँदिनँ। हेर्नुहोस्, उहाँहरूको मगजको उपज हो, मैले त्यसमा खण्डन पनि गर्दिनँ, विरोध पनि गर्दिनँ र सपोर्ट पनि गर्दिनँ। तर म के चाहिँ भन्न चाहन्छु भने धर्ममा व्यापार हुनु हुँदैन। धर्मको नाममा मूर्ति देखाएर, मन्दिर देखाएर व्यापार गर्नु हुँदैन। धर्मको नाममा मान्छेलाई डर देखाएर लुट्नु हुँदैन, त्यो गलत हो। र यदि तपाईँ साँच्चीकै गुरु हुनुहुन्छ भने तपाईँले आफ्नो चेला चेलीको मर्म र अवस्थालाई बुझ्नुपर्छ। मैले धेरैजनाको निशुल्क सप्ताह गरिदिएको छु किशोरजी, मेरै घरमा निशुल्क, 1 रुपियाँ पनि नलिकन। इभन मैले उपवाचक गुरुलाई, जो भागवत पाठ गर्न आउने गुरु हुनुहुन्छ, उहाँलाई मैले मेरो गोजीको दक्षिणा दिएर पठाएको छु।
त्यही त मैले प्रसङ्ग जोड्न खोजेको चाहिँ यो मुठी खोलेर दिनुपर्छ भन्ने प्रवचन दिने धार्मिक गुरुमाले नै चाहिँ फेरि मुठी कसेर लिएर जानुहुन्छ कि?
म त्यही भएर के भन्छु भने हाम्रो पद भनेको गुरुको पद भनेको संसारको सबैभन्दा महान उच्च पद हो, माता पिताको भन्दा पनि माथिल्लो पद हो हाम्रो पद भनेको। गुरु, गुरुआमा अथवा जे भनौँ होइन, माता पिता जे जे भने पनि त्यसमध्येमा पनि जो व्यासमा बसेर कथा गर्छ, व्यास, व्यासाय विष्णु रूपाय भनेर भन्छौँ हामी। व्यास भनेको भगवान विष्णुको स्वरूप हुन्छ भनेर भन्छौँ। भगवान विष्णु को हुन्? जसकी श्रीमती सारा संसारलाई धन दिन सक्षम छिन्, जसको श्रीमतीलाई संसारले धनको लागि पूजा गर्छ, तिनकै श्रीमान घर ज्वाइँ बसेका छन्, ती हुन् विष्णु। किनभने भगवान माता लक्ष्मी भनेको समुद्रकी छोरी हुन्, समुद्र मन्थन गर्दा निस्किएकी हुन्। र भगवान विष्णु कहाँ छन्? समुद्रमै बसेका छन्। त्यो पनि आसक्त थिए भने त सुनको महल बनाएर बस्थे होला नि, एउटा नागमाथि सुतेका छन्, हेर्नुहोस् त। र ती माता लक्ष्मी जो सारा संसारलाई धन दिन योग्य छिन्, संसारलाई धन दिएर पनि उनको सकिँदैन, तिनै विष्णुको पाउमा छिन्। भन्नुको अर्थ तपाईँले भन्नुभयो मुठी खोल्ने र बन्द गर्नेको कुरामा, म जस्ता, म अरूलाई भन्दिनँ, म जस्ता गुरुहरू नै यस्तै चाहिँ नि पब्लिकलाई झुक्क्याएर होइन, आफू लोभ र लालचले धपक्कै छोपिएको छ, आफू चाहिँ नि आसक्तिले भरिएको छ, अनि समाजलाई चाहिँ आसक्त गर्नु हुँदैन, दान गर्नुपर्छ। त्यो मान्छेले सायद जिन्दगीमा आजसम्म 1 रुपियाँ दान गरेको छैन होला, जसले आज दान गर्नुपर्छ भनेर माथि बसेर भन्दैछ, 1 रुपियाँ दान त्यो मान्छेले गरेको छैन होला। भन्नुको अर्थ सिद्धान्तले संसार चल्दैन, संसार चलाउनको लागि व्यवहारिकता जरुरी हुन्छ। र त्यो सिद्धान्त बेचेर मान्छेलाई इमोसनल ब्ल्याकमेल गरेर कमाएको धन दिगो हुँदैन। त्यो कारणले गर्दा म त भन्छु, म त ब्यासमा बसेर पैसा नकमाउनुहोस् भन्दिनँ, टन्नै कमाउनुहोस् भन्छु। सकेको दान पनि गर्नु, सकेको तपाईँ 1 रुपियाँ दिनुहुन्छ भने त्यो 1 रुपियाँ पनि दान हो। तपाईँ केही सक्नु हुँदैन भने तपाईँले शारीरिक रूपमा केही सहयोग गरिदिनुहुन्छ भौतिक रूपमा भने त्यो पनि दान हो। तपाईँ मानसिक रूपमा सहयोग गर्नुहुन्छ भने त्यो पनि दान हो। दान भनेको धन नै होइन क्या। मलाई अप्ठ्यारो भयो अघि चाहिँ नि तल आएर साथीहरूले गेट खोलिदिनु भयो गाडीभित्र राख्नको लागि, त्यो पनि दान हो।
जस्तो नि मेरो प्रसङ्ग चाहिँ के हो भने जुन होइन हाम्रो धर्ममा यो पछिल्लो समयको आर्थिक पाटो जोडिएको छ नि, यो त व्यथिति नै हो नि होइन?
मैले भनिसकेँ त्यो त्यही त भन्दैछु, यो व्यतिथि हो। मैले अघि के भने सिद्धान्तले संसार चल्दैन, संसार चल्नलाई व्यवहारिकता चाहिन्छ। त्यो भएर ब्यासमा बसेर मैले ठुलो ठुला कुरा गरेर प्रवचन गरेर हुँदैन, मैले व्यवहारमा पहिला उतार्न सक्नुपर्छ। र धनको कुरामा त हामी, म जस्ता गुरुहरू धेरै, सबै भन्दिनँ, केही हदसम्म साँच्ची नै द्रव्य पिपासु भएको कारणले गर्दाखेरि नै आज धर्मको यो अवस्था भएको।
तपाईँको चाहिँ नि जस्तो यो घर झापा होइन, झापा कुन ठाउँको?
बुधबारे।
बुधबारे। बाल्यकाल त्यहीँ हो?
मेरो बाल्यकाल त लगभग वृन्दावनमै बित्यो,
सानैदेखि भनेपछि यही फिल्डमा लाग्ने अथवा भनौँ यही धर्म कर्म?
सानैदेखि। म 6 वर्ष, म सानैदेखि भन्दा पनि मैले जान्दादेखि भन्न चाहन्छु। मेरो बाउबाजेको पालादेखि नै यही नै हो। मेरो बुवा र हजुरबुवाले झापाको सुनमाई भन्ने ठाउँमा त्यहाँ एउटा शिवालय मन्दिर छ, त्यो मन्दिरमा 21 वर्ष पुजारी काम गर्नुभयो। र मेरो हजुरबुवा धामी हुनुहुन्थ्यो। ऊ बेलामा राजा महेन्द्र लगायत ठुला ठुला नेता मन्त्रीगणहरू मेरो हजुरबुवासँग हात हेराउन, चिन्ह हेराउन अथवा भनौँ भाग्य हेराउन जाने गर्नुहुन्थ्यो ओखलढुङ्गामा।
ए, त्यो बेला त्यस्तो थियो।
हो। र त्यही रूपमा मैले चाहिँ नि, मैले जान्दादेखि मैले 6 वर्षको उमेरमा मेरो पहिलो गुरु त बित्नुभयो, मलाई संस्कृत सिकाउने भट्टराई गुरु हुनुहुन्थ्यो एकजना, सुनमाईको अलिकति माथि डाँडामा, मतलब त्यहाँ एउटा ढाट भन्ने थियो पहिला, भट्टराई गुरु हुनुहुन्थ्यो। 1-2 वर्ष पहिला उहाँ वैकुण्ठवास हुनुभयो। उहाँले मलाई पहिलोचोटि गीता पढाउनु भएको थियो र मैले वेदको ज्ञान सपनामा प्राप्त गरेँ। भन्नुको अर्थ म सपनामा वेद पढेको सपना देख्थेँ जहिल्यै, र मलाई बिहान चाहिँ नि गुरुलाई बुझाउनु पर्ने पाठ कण्ठ भइरहेको हुन्थ्यो एकचोटि वेद हेरेपछि, हैन। यो अलिकति अब तयारिलो लाग्छ, तर गुरुकुल बस्दाखेरि मैले शङ्कराचार्य पीठ साधुटार गुरुकुल केही वर्ष अध्ययन गरेँ है। त्यसपछि म वृन्दावन गएको हुँ र गुरुकुल बस्दाखेरि चाहिँ मैले चण्डी, रुद्री, वेद, व्याकरण इत्यादिको कुराहरू मैले 2 वर्ष, 1.5-2 वर्षमै सबै सिद्ध्याएँ, जो 6 वर्षभन्दा ज्यादाको कोर्स हो।
कति बस्यो वृन्दावन चाहिँ?
वृन्दावन मेरो बुझाइमा 8-9 वर्ष मेरो हिसाबले सिधासिधी।
भनेको नेपाल कति वर्षमा आउनुभयो फेरि?
नेपाल म 2072 सालको भुइँचालो जाँदाखेरि म वृन्दावनमै थिएँ। भनेपछि म 73 साल 72 साल अन्तिम अन्तिममा सायद नेपाल आएँ होला। भूकम्पको 1-2 महिनापछि नेपाल आएको म। त्यसपछि म झापा थिएँ, झापा धेरै समय बसिनँ, तुरुन्तै म काठमाडौँ सायद 73 सालमै, 73-74मा होला म काठमाडौँ आएको चाहिँ।
जस्तो नि तपाईँलाई त्यो जीवनकालमा चाहिँ यो यताबाट नहोला कि, यो नगरौँ कि, अलिकति फरक बाटो रोजौँ कि भन्ने भएन?
हजुर भयो। गुरुकुलबाट भागेको पनि हुँ 2-3 चोटि, पढ्दिनँ यो गर्दिनँ भनेर। अब साथीहरूले सानामा अब टुप्पी पालेको हुन्थ्यो हामीले त, हेर्नुहोस् होइन। अनि अब मेरो चाहिँ कस्तो थियो भने राई मतुवाली गाउँ वरिपरि धेरै साथीहरू राई लिम्बू नै थिए। अनि साथीहरूले चाहिँ टुप्पे भन्ने, टुप्पी तानिदिने होइन। अब मेरो चाहिँ अब बुवा, मैले अघि नै भने, बुवा हजुरबुवाले 21 वर्ष पुजारी काम, मन्दिरमा बसेको पुजारीको छोरो। अब एउटा संस्कार त त्यही नै हुने भयो। त्यो कारणले गर्दा अब टुप्पी पालेको हुन्थ्यो, पूजापाठमा बच्चैदेखि रुचि। अनि साथीहरूले टुप्पी तानिदिन्थे, अनि मलाई चाहिँ टुप्पे भन्थे। अनि म चाहिँ पटक्कै पढ्न मन नपर्ने र अलिकति बढी चकचके पनि थिएँ होइन। गुरुकुलबाट लगभग 4 चोटि जति भागेँ होला म। 4 चोटि जति चाहिँ पढ्दिनँ भनेर गुरुकुलबाट। अब त्यति बेला चाहिँ गुरुहरूलाई नसोधिकन गेटबाट बाहिर निक्लिन पाइँदैन थियो। गुरुहरूले बहुत पिट्नुहुन्थ्यो हामीलाई त्यति बेला, डेन्जरै पिट्नुहुन्थ्यो। र 4 चोटि जति भाग्यो होला। 4 चोटि जति नि एकचोटि बुबाले, एकचोटि मामा घरबाट गर्दै गर्दै 4 चोटिसम्म मलाई फेरि रिटर्न, एकचोटि चाहिँ म आफै गएँ पछि फेरि दुईजना साथीसँग खोलै खोला भागेको थिएँ, खोलाको बाटो हुँदै हुँदै भागेको थिएँ, पछि आएँ। जे होस् रहर नलागेको पनि हो बिचमा, र मैले 1 वर्ष पढाइ पनि छोडेँ बिचमा, रहर नलागेकै कारणले हो। किनभने मलाई चाहिँ पहिलेदेखि इन्जिनियरिङ फिल्ड मन परेको, मलाई सिए बन्ने रहर थियो, खासमा चार्टर एकाउन्ट बन्ने रहर थियो, टेक्निकल लाइन मलाई बडो प्रिय थियो, मन पर्थ्यो र चार्टर एकाउन्ट पढौँ भन्ने थियो। तर अब त्यति बेला घरको आर्थिक अवस्था, पढाउन सक्ने अवस्था पनि थिएन। र अब बच्चैदेखि अब वृन्दावनमा साँच्चै भन्नुपर्दाखेरि 2 छाक खाएको मलाई याद छैन। त्यो हिसाबले त्यो दुःखले हामीले चाहिँ नि पढियो। घरमा गिटी बालुवा बोकेर, ढुङ्गा बोकेर, सिमेन्टीको बोरा बोकेर पनि पढ्यौँ हामीले वृन्दावनमा, दुःख गरेर, लेबर काम गरेर पनि पढ्यौँ। अनि अब त्यो दुःखको कुरा नगरौँ, अत्याधिक धेरै सङ्घर्ष गरेर सिसा फ्याक्ट्रीमा सिसा उठाउने काम गर्नेदेखि लिएर फर्निचरमा काठ बोक्ने, प्लाइ फ्याक्ट्रीमा प्लाईको मुढाहरू बोक्नेदेखि लिएर सम्पूर्ण काम गरेर मैले पढेको हुँ वृन्दावनमा।
वृन्दावनमा।
नेपालमै पनि मैले पछि गएर धेरै दुःख गरेका छु। त्यो बिचको अन्तरालमा यो म लगभग 12-13 वर्षको उमेरदेखि उता यो 16 वर्षको बिचमा चाहिँ नेपालमा पनि केही समय धेरै दुःख गरेर पढेको हुँ। र एउटा कुरा चाहिँ के भयो भने म अत्याधिकै मेहनत गरेर पढ्ने मान्छे। म पढ्न बस्दाखेरि अहिले पनि मलाई बिहान बस्यो भने बेलुका भएको मलाई थाहा हुँदैन। म वृन्दावन बसेर पढ्दा नि मलाई त बौलाउँछस् भन्थे, पागल हुन्छस् यसरी नपढ भन्थे। म बाहिरबाट ताला लाउन लाएर पढ्थेँ, साथीहरू आउँछन् अनि डिस्टर्ब हुन्छ भनेर छिमेकीलाई ताला लगाइदिनुहोस् बाहिरबाट, चाबी तपाईँ नै लिएर जानुहोस् भन्थेँ। अनि बिहान 4 बजी उठेर पूजापाठ गरेर पढ्न बसेको मान्छे बेलुका 9 बजी उठिरहेछु एकचोटि म, रातिको 9 बजी, पानी पनि नपिकन है। भन्नुको त्यो सङ्घर्ष र त्यो मेहनत गरेर, त्यो दुःख गरेर चाहिँ नि।
औपचारिक शिक्षा चाहिँ कति हो तपाईँको?
मैले स्कुलको शिक्षा चाहिँ गुरुकुल जाँदै स्कुल पढ्दै गरेर 12 कक्षासम्म पुरा गरेँ।
त्यो गुरुकुलको पनि हुन्छ होला नि त, होइन?
गुरुकुलको चाहिँ मैले आचार्य गरेँ।
भनेको
आचार्य भनेको चाहिँ नि अब मास्टरभन्दा मुनिको के भन्छ त्यसलाई, जस मास्टर भएको छैन मेरो,
ब्याचलर।
ब्याचलर पुरा भयो हो, त्यो त्यही नै होला जस्तो लाग्यो है। अब स्कुलको त्यति धेरै आइडिया भएन होइन। र चाहिँ नि कोही कोही बेला मिस पनि हुन्छ। मसँगै म भर्खर 29-30 वर्ष लाग्दैछु होइन, मसँगैको साथीहरू जसरी हिँड्छन् कोही कोही बेला रहर नलाग्ने होइन, लाग्थ्यो, तर अहिले चाहिँ गर्व लाग्छ। किनभने सबैको हजारको भिडमा म हिँड्दै गर्दा सबैको आँखा म माथि हुन्छ, केही छ र त हेर्छ मान्छेले, मेरो वस्त्र, मेरो टिका होइन, यो उमेरमा मान्छेलाई त तपाईँको चाहिँ नि लाज हुन्छ नि त होइन। सँगैका मेरै सँगै गुरुकुल पढेका साथीहरू पनि कसरी हिँड्न सकेको यार त भन्छन् क्या मलाई, यस्तो कसरी हिँड्न सकेको भिडमा, अप्ठ्यारो लाग्दैन, लाज लाग्दैन भनेर सोध्छन् क्या है। म बाहिर जस्तो छु म भित्र पनि त्यस्तै छु। तपाईँले भने जस्तो अलिकति सहन शक्ति चाहिँ ममा, अन्याय अधर्मलाई चाहिँ सहन सक्ने शक्ति चाहिँ ममा कमी छ, त्यो चाहिँ मेरो कमजोरी हुनसक्छ।
जस्तो तपाईँ पढिसकेर आउँदाखेरिको उमेर चाहिँ के थियो?
म पढिसकेर आउँदाखेरिको उमेर 20 एराउन्ड।
त्यस पछाडि यो कर्मकाण्डमा लाग्नुभयो,
कर्मकाण्ड भन्दा पनि ज्योतिष प्लस कथावाचक
त्यस पछाडि सुरु गर्नुभयो।
हो। मैले पहिला पनि हेर्थेँ ज्योतिष त, म वृन्दावनमै हुँदा पनि ज्योतिष हेर्थेँ म, किनभने सिक्दै थिएँ, सिक्दै हेर्दै गर्थेँ। र बिचमा म झापामा लगभग 6 महिना 8 महिना कति बसेँ। त्यो बिचमा मैले झापामा पनि एउटा सानो जयपुर, झापा बुधबारे जयपुरमा एउटा सानो अफिस, ज्योतिषकै अफिस पनि खोलेर त्यहाँ पनि चलाएँ। र पछि चाहिँ नि मलाई पहिलेदेखि काठमाडौँमै गएर केही गर्छु भन्ने रहर भएको कारणले गर्दा र मेरो एक दुईजना, मैले नाम लिन मिल्दैन, एक दुईजना साथीहरूको कारणले जसले मलाई अत्यन्तै प्रेरणा दिनुभएको छ, म कहिले बिर्सन्न उहाँलाई। अब अहिले उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, उहाँको कारणले गर्दाखेरि पनि र मेरो विशेष गरेर परिवार, मेरो दाई होइन, मेरो दाजुको कारण विशेष भन्न चाहन्छु।
त्यो त मैले जोड्न खोजेको चाहिँ नि, जस्तो 72देखि तपाईँ काठमाडौँ आउनुभयो होइन, एक हिसाबको यहाँ आएर तपाईँकै क्षेत्र भए पनि स्ट्रगल गर्नुभयो होइन, चिना देखाउने यो अनेक तपाईँले गरिराख्नु भएको छ नि धार्मिक गतिविधिहरू, यसमा एक्टिभली लाग्नुभयो।
हो, धेरै धेरै हो।
र यो 10 वर्षमा काठमाडौँमा घर घडेरी होइन, गाडी, अब झापामा आफ्नो एउटा साम्राज्य छँदैछ, यो सबै हेर्ने हो भने धार्मिक क्षेत्रमा पनि आम्दानी चाहिँ राम्रै हुने रहेछ होइन।
यस्तो छ सर, होइन, मेहनत गर्दा जहाँ पनि छ, मान्छे गोबर बेचेर पनि करोडपति भएका छन् हेर्नुहोस्, होइन र?
यसरी बुझ्दा कस्तो हुन्छ?
मेहनत गर्ने हो भने जहाँ पनि छ। जस्तै मैले अघि नै भने, पहिला पहिला म कर्मकाण्ड गर्न जाँदा, गाउँमा कर्मकाण्ड गर्न जाँदा दिनभरि वेद पढ्दाखेरि 200 रुपियाँ दक्षिणा दिनुहुन्थ्यो। आजभोलि गुरुहरूलाई दिनभरि वेद पढ्न बोलायो भने 4000 5000 भन्दा गुरु नै जान मान्नुहुन्न भने समय पनि त परिवर्तित भयो नि त होइन। हरेक कुराहरू विकसित हुँदै गइराखेको छ। र पहिला मैले चिना हेर्दाखेरि मलाई 4 जना 5 जनाको चिना हेराएर पनि 500 रुपियाँ दिनुहुन्थ्यो, म खुसी हुन्थेँ होइन। अब अहिले एकजनाको चिना हेराउँदा उस्तै परे 5000 10,000 पनि दिनुहुन्छ, म खुसी हुन्छु। त्यसमा पनि कसैले 500 दिनुभयो भने नि खुसी हुन्छु। र अहिले पनि किशोरजी, अहिले पनि मेरो घरमा यदि कोही पैसा नभएको व्यक्ति चिना हेराउन आयो भने म पैसा लिँदिनँ, छैन भने गाडी भाडा दिएर पठाउँछु। यति मात्रै हो, म प्रचार प्रसार गर्दिनँ त्यस्ता कुराको, त्यति मात्रै हो।
दैनिक आम्दानी कति जति हुन्छ?
दैनिक आम्दानी त्यो यति नै भन्ने त हुँदैन सर। अब कोही बेला अब आज सोमबारको दिन बाहिर हिँडेँ होइन, काममा छु, कहिले सप्ताहको लागि कता जानुपर्छ, कहिले कहाँ प्रोग्राम हुन्छ, कहिले कहाँ के कार्यक्रममा बोलाइरहनु भएको हुन्छ, कहिले घरकै कामहरू हुन्छन्, यावत पारिवारिक व्यावहारिक कामहरू हुन्छन्। गर्दाखेरि जे होस् मैले मजाले घरमा महिनामा मलाई जहाँसम्म लाग्छ 10 देखि 15 दिन चाहिँ मजाले चिना हेर्न भ्याउँछु होला। त्यसमा पनि हप्ता दिनमा एक दिन म आइतबार चिना हेर्दिनँ होइन, 10-15 दिन म हेर्छु होला। र मलाई जहाँसम्म लाग्छ, मैले अघि नै भनिहालेँ, दिनमा 150 मान्छे आउनुहुन्छ। 100 जना मान्छेले हजार हजार रुपियाँ चिना हेराएर दक्षिणा दिनुभयो भने पनि 1 लाख रुपियाँ त भयो नि। अथवा 50 जना मान्छेले हजार हजार रुपियाँ चिना हेराएर दिनुभयो भने पनि 50,000 त भयो नि। भने 8 वर्षको पिरियडमा अब आफै हिसाब गर्नुहोस्।
महिनाको नै भनेपछि त
अब त्यो हिसाबै खोज्ने हो भने त हुन्छ होइन, होइन त्यस्तो साह्रो पनि होइन किशोरजी, किनभने खर्च पनि हुन्छ त्यसमा होइन, खर्च पनि अत्याधिक हुन्छ, आफ्नो मेन्टेनेन्स सबै कुराहरू गर्नु पर्यो।
20-25 लाख।
अब मेरो त खेती किसानी नै यही हो हेर्नुहोस् होइन। तर मैले तपाईँले मलाई यति नै दिनुपर्छ भनेर लिएको होइन, मलाई खुसीले, उहाँहरूले खुसीले साधारणतया अब अहिलेको समयमा 1000 रुपियाँ भनेको साधारणै मानिन्छ आजको दिनमा होइन। 1000 रुपियाँ लिएर बजार गयो भने घरमा 5 रुपियाँ पनि फिर्ता आउँदैन होइन, सब्जी किन्न गयो भने पनि। भन्नुको अर्थ त्यस्तो भ्याल्यु छैन नि त आजको दिनमा। त्यो कारणले 1000 रुपियाँ दिन चाहिँ मान्छे हिचकिचाउनुहुन्न, साधारण तरिकाले दिनुहुन्छ। तर 50 जनाले हजार हजार दिँदा त 50,000 भनेको त निकै हुन्छ नि त फेरि होइन, त्यो हिसाबले सोच्ने हो भने त।
दिनमा भनेपछि भिडै लाग्ने रहेछ तपाईँकोमा।
आउनुहुन्छ 150 जना। जे होस् म चाहिँ नि नयाँलाई भन्दा पुरानालाई बढी प्राथमिकता दिन्छु र मेरोमा जो एकचोटि चिना हेराउन आउनुहुन्छ उहाँहरूले आफै अरू मान्छे लिएर आउनुहुन्छ। फेरि नयाँ मान्छे आउलान् अथवा आइदिन्छन् कि भनेर मैले आश गर्नुपर्ने आवश्यकता मलाई छैन।
जस्तो यो चिना हेर्ने अथवा भनौँ भविष्यवाणी गर्ने भनेर नि कहीँ कतै यो भ्रम पनि छर्ने काम भइरहेको छ कि, जस्तै यो आज यो मितिमा यसरी होइन प्लेन दुर्घटना हुँदैछ अथवा भनौँ होइन यो यसरी बस चाहिँ यहाँबाट झर्दैछ भनेर पूर्वानुमान गरे जसरी त्यो गरिन्छ नि
जस्तै यस्तो हुन्छ किशोरजी, होइन गर्ने त पूर्वानुमान नै हो नि। जस्तै मौसमविदले पनि पानी पर्छ आज भनिदिनुहुन्छ, पूर्वानुमान गर्नुहुन्छ होइन, उहाँहरूले पनि प्रेडिक्टै गर्ने हो, कुनै विज्ञानको तरिकाले गर्नुहुन्छ, हामीलाई त्यसमा चाहिँ आपत्ति हुँदैन। उहाँहरूले वैज्ञानिक ढङ्गले मिसिनबाट चेक गर्नुहुन्छ। ज्योतिषशास्त्र भनेको त तपाईँको चाहिँ नि खगोल र भूगोललाई जसले सर्लक्कै निल्न सक्छ, चपाउन सक्छ र खगोल र भूगोलको हिसाब सजिलै दिन सक्छ। तपाईँ आज पनि आकाशमा ताराहरू हेर्नको लागि टेलिस्कोप प्रयोग गर्नुपर्छ वैज्ञानिकहरूले, कुन तारा कुन हो, कुन तारा कुन हो भनेर छुट्याउनको लागि। अबको 10 वर्षपछि आजकै महिना साउनकै महिनामा कुनै ग्रहण लाग्दैछ कि छैन भनेर कुनै विज्ञानले पत्ता लगाउन सक्दैन। त्यो पत्ता लगाउने ज्योतिषशास्त्र हो। ज्योतिषीय अङ्कगणितीय हिसाबले हुन्छ, त्यो फलितले होइन, अङ्कगणितीय हिसाबले हुन्छ है। भन्नुको अर्थ ज्योतिष भूगोल र खगोलको हिसाब हो, प्रकृतिको हिसाब भनेको चाहिँ ज्योतिष हो के।
होइन।
अब यसलाई
जस्तो 82 सालमा चाहिँ ठुलो आपत छ होइन, यो प्लेन चाहिँ झर्दैछ अथवा भनौँ बस गर्दैछ भन्दाखेरि यो दिन यो यसरी भनेर नभनिदिने, तर यति सालमा भन्दै गर्दाखेरि अब हेर्नु त त्यो हेर्ने मान्छेलाई त्यो हिँडिन्जेलसम्म जहिले पनि त्यो दिमागमा चाहिँ क्या अब यो 82 सालमा भनेको छ भन्ने त्यो हुन्छ नि एक किसिमको त्रास।
यस्तो त्यो चाहिँ त्यो तरिका गलत हुनसक्छ। अब तरिका अनुसार मान्छेको मेन्टालिटी पनि बुझ्न सकिन्छ। के हुन्छ भने जस्तै प्रेडिक्ट गर्ने नै हो, आकलन नै गर्ने हो, तर कस्तो आकलन गर्ने हो होइन, कमसेकम सम्भावित होस् है। र यो वर्षमा भन्ने चाहिँ हुँदैन किशोरजी, त्यो चाहिँ गलत हो। जस्तै यो समयदेखि यो समयसम्म ग्रहले यस्तो यस्तो अवस्था, किनभने ग्रह पनि पञ्चतत्वसँग रिलेटिभ ग्रह हो होइन। जस्तै हामी सूर्यलाई अग्नितत्व भन्छौँ हो, सूर्यलाई अग्नितत्व भन्छौँ, सूर्यमा चाहिँ नि आगोको मात्रा छ होइन, चन्द्रमालाई जल तत्व भन्छौँ, चन्द्रमामा जलको मात्रा छ, लगायत 9 ग्रह पञ्चतत्वले नै युक्त छ। भन्नुको अर्थ 9 ग्रह पनि पञ्चतत्वसँग रिलेटिभ छ, 3 गुणले युक्त छ, सत्व रज र तम, सात्विक राजसी र तामसी, यो तिनटै गुणले युक्त छ ग्रहहरू पनि। ग्रहहरूलाई प्रेडिक्ट गर्दै गर्दाखेरि यो समयदेखि यो समयमा सम्म जस्तै उल्काको गोचर चल्दैछ अथवा शनिको गोचर चल्दैछ होइन, अथवा चाहिँ नि केतुको गोचर चल्दैछ अथवा चाहिँ नि राहुको सङ्कटाको गोचर चल्दैछ। अब यो समय कुन तत्त्वसँग त्यसले सम्बन्ध बनाएर राखेको छ। जस्तै सपोज मान्नुहोस् यो समय जस्तै राहुको प्रभाव वायु तत्त्वसँग नकारात्मक बनेर बसिरहेको छ अथवा वायु तत्त्वसँग सम्बन्धित सम्भावित घटनाहरू राहुले घटाउन सक्ने सम्भावना प्रबल छ भने कति टाइम त, यति दिन, 10 दिन, 20 दिन यो टाइम चाहिँ खतरा छ, अथवा यति गते यति गते यति गते यो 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 गते चाहिँ धेरै खतरा छ।
तपाईँले चाहिँ समय नै तोकेर
पक्का पनि गते यो गते यो गते यो गते भनेर मेरो धेरै पोस्टहरू छन्, हजुरले फेसबुकमा खोजेर हेर्नुहोला र भनेको टाइममा भएको पनि छ। जस्तै प्लेन मैले यो गतेदेखि यो गतेसम्म भनेको थिएँ, अस्ति नै त्यो एउटा प्लेन दुर्घटना भएको थियो, त्यो बेलामा मैले भनेको डेटमै गतेमै दुर्घटना भएको थियो। त्यस पछाडि फेरि मैले हेलिकप्टर वा आकाशमा उड्ने वायुयानसँग सम्बन्धित दुर्घटना यो टाइमदेखि यो टाइममा यो दिशामा हुन्छ भनेको थिएँ, जहाँ हेलिकप्टर दुर्घटना भएको थियो त्यही टाइममा। त्यति बेला म ठ्याक्कै त्यही साउनकै महिनामा थिएँ, साउन 14 गते मलाई त्यही साइबर केसमा प्रहरीले पक्राउ गरेको थियो। म हिरासतभित्र हुँदाखेरि मैले त्यो न्युज देखेको थिएँ, होइन।
होइन, यो मेरो एउटा प्रश्न चाहिँ नि, त्यो हुँदैछ भन्ने थाहा हुन सक्ने शक्ति तपाईँमा छ, त्यो क्षमता छ भन्ने, त्यसलाई हुन नदिने अथवा भनौँ त्यसलाई चाहिँ त्यो दुर्घटनालाई चाहिँ रोक्ने त्यो पनि त केही होला नि त।
हुन्छ। जस्तै सम्बन्धित व्यक्तिले चासो देखाएको छ त आजसम्म? भन्नुको अर्थ मैले मेरो फेसबुकमा केही महिना अगाडि फलानु फलानु एयरलाइन्सलाई यति यति टाइम एकदमै डेन्जर छ भनेर त्यो एयरलाइन्सलाई ट्याग गरिदिएको थिएँ क्या फेसबुकमा। एयरलाइन्सलाई तपाईँहरू सजग रहनु, सकेसम्म यो दिन प्लेन नउडाइदिनुहोस् मैले भनेको थिएँ। मलाई फोन गरेर एउटा एयरलाइन्सको मान्छेले के भन्नुभयो भने, गुरु तपाईँले यस्तो भनिदिएपछि हाम्रो कस्टमरै घटे, यो त नगरिदिनु यस्तो, त्यो प्लिज त्यो स्टेटस हटाइदिनुहोस्, डिलिट गरिदिनुहोस् भनेर मलाई भन्नुभयो। उहाँहरूलाई बिजनेससँग मात्रै सरोकार छ क्या, अथवा हर कसैलाई बिजनेससँग सरोकार छ, पब्लिकको चाहिँ नि कुनै पनि मतलब छैन उहाँहरूलाई, अथवा हर कसैलाई जो बिजनेस गर्छन् बिजनेसको मात्रै मतलब छ। भन्नुको अर्थ हामीले त सामाजिक सञ्जालमा किन भनेको त, सम्बन्धित व्यक्ति आजसम्म कोही खोज्न आएका छन् त, गुरु मेरो पनि यो एयरलाइन्स छ या मेरो पनि यो टाढाको लामो दूरीको चाहिँ नि मेरो वाहन छ, यो टाइममा चाहिँ के छ त एकचोटि लु भनेर आउँछन् त।
यो भन्दै गर्दाखेरि नि राज्यले तपाईँलाई सेवा सुविधा सम्पूर्ण कुराहरू व्यवस्थापन गरेर यो देश समुन्नत बनाउनको लागि के कस्ता भविष्यवाणीहरू अथवा भनौँ त्यो हुन्छ नि ग्रह दशाहरू चाहिँ ठिक पारेर चाहिँ देशलाई समृद्ध बनाउन सकिन्छ भनेर त्यो ठाउँमा तपाईँलाई लगो भने त्यो गर्न सकिन्छ?
पक्कै सकिन्छ। तपाईँको यो प्रश्न जायज छ। जस्तै हाम्रा राजा महाराजाहरूले त पहिला यही गर्थे त। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नुभन्दा पहिला कुनै मलाई नाम ठ्याक्क आएन, उहाँ गुरुदेवले, भगवान स्वरूप हुनुहुन्थ्यो उहाँ, गुरुले चाहिँ नि दही दिनुभएको थियो। यो घटना, यो कथा कहानी त सुन्नुभयो होला हजुरले। दही खाँदाखेरि त्यो दही पाउमा खसेपछि होइन, यो तिमीले यो दही सबै खाएको भए चाहिँ सबै तिमीले जित्थ्यौ, तर दही पोखियो, पाउमा झऱ्यो, त्यो कारणले तिमीले जहाँ जहाँ पाइला राख्छौ त्यहाँ त्यहाँ मात्रै तिमीले जित्छौ भनेर त त्यति बेलै भविष्यवाणी गर्नुभएको थियो। र पृथ्वीनारायण शाहले जहाँ जहाँ पाइला टेक्नुभयो त्यो त जित्नुभयो। र इभन राजा वीरेन्द्रदेखि लिएर महेन्द्र आफै तान्त्रिक हुनुहुन्थ्यो, उहाँ आफै तन्त्र विद्यामा अत्यन्तै रुचि राख्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँका वरिपरि तान्त्रिकहरू हुन्थे होइन। र इभन राजा अहिलेको जो सर्वसाधारणको जीवन बिताइरहनु भएको छ राजा ज्ञानेन्द्र, उहाँले पनि चाहिँ नि तान्त्रिकहरूसँगको चाहिँ नि उहाँको सम्बन्ध राम्रो छ भन्ने हामीले सुनिराखेका हुन्छौँ, गुरुहरूसँगको सम्बन्ध राम्रो। अथवा त्यति बेला राजाहरूले कुन दिन यात्रा गर्दा ठिक हुन्छ, कुन दिन चाहिँ नि कुन ठाउँमा हमला गर्दा ठिक हुन्छ, कुन राज्यमा हामीले आक्रमण गर्दा, कुन दिशाको राज्यमा आक्रमण गर्दा हामीले यो दिन जित्छौँ भनेर एक एक ग्रह दशा हेराएर गर्ने गर्थे।
त्यही त, त्यो अघि मैले जोडेकै कुरा, जस्तो प्लेन दुर्घटना हुने, बस दुर्घटना हुने, कहाँ कहिले हुँदैछ भनेर चाहिँ तपाईँले ट्याकट्याकी भनिदिने, अनि त्यसलाई हुन नदिनको लागि तपाईँले होइन त्यो जोगाउने त्यो खालको हुन्छ नि।
वन गर्ने, जोगाउने हुन्छ।
त्योभन्दा अगाडि त फेरि तपाईँले भनेको पुग्छ पुग्दैन भनेर त्यसको पनि त चेक जाँच गर्नु पर्ला होइन?
त्यसको लागि त सम्बन्धित व्यक्तिहरूले रुचि देखाए भइहाल्यो नि। हामी त परीक्षा दिन तयार छँदैछौँ नि, हाम्रो त कामै परीक्षा दिने, आजसम्म परीक्षै दिँदै आएको हो, कहिले के कहिले के कहिले के होइन।
त्यसैमा चाहिँ फेरि यो पूर्व राजा अब फर्किने कुरालाई जोडेर चाहिँ फेरि पनि
अब त्यो अघि नै मैले जवाफ दिइसकेँ होइन, ठिक केही छैन।
हो यस्तो ट्रोलहरू चाहिँ आइराख्दाखेरि त्यो पनि एउटा परीक्षा नै थियो नि होइन?
मैले भने त जीवन भनेको नेभर से नेभर के हजुर होइन, मबाट हुँदैन र म सक्दिनँ भन्ने कुरा हुँदै हुँदैन।
मैले भने नि, म लड्न सक्छु, म कुनै समय चिप्लिन सक्छु, तर म उठेर हिँड्न सक्छु, तर म अझै बलियो हुन सक्छु, अझै राम्रो हिँड्न सक्छु, म अझै दगुर्न सक्छु। मैले एक ठाउँमा चुकेँ भने म चुकेको हुँ, म केही हदसम्म चुकेको हुन सक्छु, तर मैले हारेको होइन। म अझै मजाले जित्न सक्छु, म अझै मजाले चाहिँ नि आफूले आफूलाई साबित गर्न सक्छु।
परीक्षा दिन तयार हो राज्यले चाह्यो भने।
तयार। जीवनमा हर घडी, हर पल, हर क्षण, हर कुराको लागि परीक्षा। जस्तै म मेरो घरदेखि यहाँसम्म आइपुग्दा पनि त मेरो परीक्षा नै त थियो नि। यति सानो गल्लीको बाटो बाटो त्यति ठुलो गाडी होइन, एक ठाउँ पनि स्क्र्याच नगरिकन यहाँसम्म ल्याइ पुर्याउनु त्यो एउटा परीक्षा थिएन र? खतरा कहाँ छैन किशोरजी? तपाईँ स्टुडियोबाट भरे घर जाँदै गर्दाखेरि तपाईँ सकुशल घर पुग्नुहुन्छ पुग्नुहुन्न तपाईँलाई थाहा छैन। म अहिले यहाँबाट घर जाँदै गर्दा पुग्छु पुग्दिनँ मलाई थाहा छैन। त्यो पनि त परीक्षा हो नि। अब के म डरले बा मेरो गाडी बाटोमा एक्सिडेन्ट हुने हो कि भनेर ड्राइभिङै नगरौँ, म नचलाउँ, अब यहीँ बसौँ म, त्यो त हुँदैन नि। त्यो कारणले गर्दा बिर्सिदिनुहोस्, तपाईँ संसारमा यस्तो कुनै कुरा छैन जुन कुरा तपाईँ गर्न सक्नुहुन्न। संसारमा हर कुरा तपाईँ गर्न सक्नुहुन्छ र तपाईँ दोस्रोले भन्दा बेटर गर्न सक्नुहुन्छ, बेस्ट गर्न सक्नुहुन्छ, अझै राम्रो गर्न सक्नुहुन्छ। हुनसक्छ तपाईँमा अभ्यासको कमी हुनसक्छ, हुनसक्छ तपाईँमा त्यो क्षमताको चाहिँ अभिवृद्धि पूर्ण रूपमा भइ नसकेको हुनसक्छ, तर तपाईँ गर्न सक्नुहुन्छ, पक्का गर्न सक्नुहुन्छ।
जस्तो तपाईँले नि कुनै व्यक्तिको भविष्यवाणी गर्दै गर्दाखेरि के कस्ता कुराहरूलाई चाहिँ मध्यनजर गरेर गर्नुहुन्छ?
हजुर हजुर, म जन्मैदेखि मृत्युसम्मको गरिदिन्छु। कुनै व्यक्ति कुनै कारणकोले कुनै समयमा उसको मृत्यु हुँदैछ भने म मजाले भनिदिन्छु। मसँग धेरैजना रिसाउनु पनि भएको छ र धेरैजना मर्नु पनि भएको छ त्यसरी मैले भनेको नमान्नको कारणले गर्दा। मैले कुनै समय कुनै मान्छेलाई तेरो छोरो उ त्यो फेनमा झुन्डेर मर्छ पनि भनेको छु। म त्यो ठाउँबाट निकालिएको पनि छु र अन्तिममा मैले भनेको टाइममा त्यही फेनमा झुन्डेर छोरो मरेको पनि छ। मैले तेरो छोरो छतबाट खसेर मर्छ यो गर भनेको अवस्थामा त्यो गरेको कारणले गर्दा छतबाट खस्छ तर छोरो बाँच्छ, दोष कटाएको कारणले गर्दा। मैले तपाईँको ससुरा बा टोयलेटबाट चिप्लिएर लडेर मर्नुहुन्छ भन्दाखेरि त्यो मान्छे टोयलेटमा चिप्लिएर लडेर मरेको छ र 6 वर्षपछि खोज्दै खोज्दै म भएकोमा ती मान्छेहरू आएका छन्। मैले तपाईँको बच्चा नजन्माउनुहोस्, तपाईँको बच्चा जन्मिएको 6 महिना पनि कट्दैन त्यो बच्चा मर्छ भन्दाखेरि मसँग रिसाएर गएका मान्छेहरू बच्चा जन्मिएको 6 महिना कट्ने बित्तिकै मेरो छोरो तपाईँले भनेको समयमा जन्मियो पनि मरो पनि भन्दै आएका छन्। यो कुनै इत्तफाक त होइन, होइन? यो कुनै बनी बनाउ कुरा पनि होइन। कुनै दिन साबितै गर्नु परेछ भने नि गरिदिउँला।
त्यही त, के के कुराहरू हेरेर चाहिँ?
हरेक कुरा तपाईँको जीवनसँग सम्बन्धित, तपाईँको पूर्वजन्मसँग सम्बन्धित, तपाईँको भविष्यसँग सम्बन्धित हरेक कुरा। र म फेरि पनि भन्दैछु, यदि कुनै व्यक्तिको यदि म भविष्यवाणी गर्दैछु भने म ग्यारेन्टीका साथमा गरिदिन सक्छु व्यक्तिको भविष्यवाणी। राजनीतिको विषयमा चाहिँ म अहिले बोल्दिनँ, हेर्नुहोस् है, किनभने
ठिक छ, तपाईँले कतिजनाको गर्नु पनि भएको छ कि? तपाईँ अगाडि भएको बेला एक दुईजना व्यक्तिको सुनौ न त के रहेछ।
हजुर पक्कै पक्कै पनि तपाईँ समय
तपाईँले रवि लामिछानेको भविष्यवाणी के देख्नुहुन्छ भन्नु त?
मैले रवि लामिछानेकै कुरा गरी जोडिहाल्नुभयो। मैले ऋषि धमलासँग मैले इन्टरभ्यू दिँदाखेरि, वरिष्ठ पत्रकार ऋषि धमलाज्यूसँग मैले इन्टरभ्यू दिँदाखेरि मैले उहाँलाई के भनेको थिएँ, रवि लामिछाने छुट्नुहुन्छ, एकचोटि होइन पटक पटक छुट्नुहुन्छ, तर जेल चाहिँ पक्का जानुहुन्छ भनेर भनेको थिएँ। त्यो समय धेरै टाढा छैन भनेर भनेको थिएँ। नभन्दै म हिरासतमै भएको बेला उहाँ जेल जानुभयो होइन, सायद चैत्र अन्तिम अन्तिम वैशाख लागेपछि उहाँ जेल जानुभयो होला, जेल चलान हुनुभयो। र मैले यहाँबाट पनि भन्दैछु, रविजीको मैले बिचमा आएर कुण्डली पनि हेरेँ, मैले मेरो आफ्नो पर्सनल युट्युब च्यानल छ, मैले त्यो युट्युब च्यानलबाट पनि भिडियो बनाएर हालेको थिएँ। साउन महिनामा उहाँको छुट्ने योग प्रबल थियो, अत्यन्तै मजबुत थियो र उहाँ पुस महिनाभित्रमा, यो पुस महिनाभित्रमा हिरासत मुक्त हुने योग बनेको छ। पुस महिना मलाई जहाँसम्म लाग्छ भदौ र असोज महिना नै कट्दैन, त्यो भित्रमै हुनुपर्छ। यदि लम्बिहाल्यो भने पनि उहाँको गोचरले र उहाँको श्रीमती जो निकिताजी हुनुहुन्छ, उहाँको मैले चाहिँ नि प्रश्न कुण्डली तयार बनाएर हेर्दै गर्दाखेरि मैले देखेको कुरा पुस महिनाभित्रमा छुट्ने योग हो।
र मलाई त जहाँसम्म लाग्छ यो साउन नै नकट्नुपर्ने खालको योग उहाँको चिनामा बनेको हो। कथम कदाचित गयो भने पनि असोज चाहिँ मलाई कट्छ जस्तो लाग्दैन।
जे होस् राम्रै छ,
राम्रो छैन, तैपनि उहाँलाई धेरै बाधाहरू छन्, धेरै कठिनाइहरू छन्। अलरेडी मैले मेरो युट्युबबाट पनि भनेको छु, उहाँ पितृदोषले चाहिँ ग्रसित मान्छे हो। उहाँको घरमा पितृको दोष छ अथवा भन्ने प्रेतकै दोष छ हैन। उहाँको कुण्डली श्रापित छ अहिलेको अवस्थामा। कुण्डलीको अनुसारले हामीले प्रेडिक्ट गर्ने हो। त्यो कारणले उहाँले कुण्डली बनाउनुपर्छ, कुण्डलीमा भएका दोषहरूको निवारण गर्नुपर्छ। राम्रो गुरुहरूबाट अथवा दोष निवारण गर्न सक्ने गुरुहरूबाट ती दोषहरूको निवारण राम्रो भयो र उहाँले अब त्यसमा त कर्म पनि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, अब उहाँले के कर्म गर्नुभएको छ त्यो त मलाई थाहा छैन हैन, उहाँको कर्म कस्तो छ त्यो मलाई थाहा छैन। अब उहाँको कर्म पनि सही छ र उहाँले ग्रह गोचरलाई पनि अलिकति थोरै जोड दिनुभयो भने अल्भियसली उहाँको फ्युचर सेक्युर छ। उहाँको कर्म राम्रो छैन भने त ग्रहहरूले कर्मको आधारमा फल दिन्छन् फेरि।
त्यही त, अब के हुने भन्ने खालको के
हो। अब ग्रहको हिसाबले चाहिँ मैले अघि नै भनिसकेँ, पुस महिनाभन्दा अगाडि नै उहाँको हामीले गुड न्युज सुन्न पाउँछौँ।
फेरि अब त्यहाँ कर्म पनि त तपाईँले जोड्नुभयो, यो नभए यो हुन्छ भने जस्तो भयो नि त फेरि होइन।
कुण्डलीबाट होइन, कुण्डलीबाट कर्म पनि हेर्न मिल्छ, यो मान्छेले कस्तो कर्म गर्दैछ है। तपाईँ एक दिन बिहान केही खाना खाएर आउनुहोस्, मेरोमा आउनुहोस्, म तपाईँ बिहान के को सब्जीसँग खाना खाएर आउनु म तपाईँलाई भनिदिन्छु कुण्डली हेरेर।
जस्तो कर्मको कुरा गर्नुभयो नि, त्यो पनि हेर्न मिल्छ भन्दै गर्दा यो जुन अहिले रवि लामिछाने हिरासतसम्म पुग्नुमा उहाँको कर्म पनि जोडिन्छ।
हजुर, त्यो त नजाउँ, त्यो अलवेसली कर्म बिना त कुनै पनि कुरा तपाईँले जबसम्म करे सवारीमा एउटा आँप लगेर रोप्नुहुन्न त्यो कसरी फल्छ र खानुहुन्छ तपाईँले? अब दुर्गा दाईको विषयमा पछिल्लो समय चाहिँ मैले राम्रोसँगले उहाँको कुण्डली हेरेको पनि छुइनँ र अब थोरै कानुनी झमेलामा पनि छौँ हामीहरू होइन। मलाई दुर्गा दाईको कुरा गर्दै गर्दाखेरि एक दुईवटा कुरा दुर्गा दाईकै म भनिदिइहाल्छु। हिरासतमा हामी कति भने 62, 63, 64 दिन, 64 दिन लगभग 17 घन्टा जति सँगै भयौँ एउटै हिरासतमा है। 63 दिन 64 दिन 17 घन्टा जति है अदालतको हिरासतको समय मिसाउँदाखेरि। त्यो बिचमा हामीमा केही उतार चढाव पनि भए हैन, किन माहौल त्यस्तै थियो, अवस्था त्यस्तै थियो। अब कानुनी परिबन्धका कुराहरू, अब त्यो भित्रका कुरा धेरै छन्, कुरा नगरौँ, तर जति पनि त्यहाँभित्र प्रहरीहरू हुनुहुन्थ्यो हामीलाई धेरै साथ सपोर्ट माया गर्नुभयो र हामीलाई हरेक कुराहरूमा सहयोग पनि गरिदिनु भयो। मैले आजसम्म उहाँहरूलाई thank you पनि भन्न पाएको छैन। यहीँबाट नेपाल प्रहरीलाई पनि विशेष धन्यवाद भन्छु, किनभने त्यहाँभित्र हामीसँग गरिएको व्यवहार होइन, त्यहाँ म जुन यो भद्रकाली जस्तो लाग्छ हामीलाई राखेको, भद्रकाली जुन चौकी छ त्यहाँ हामीलाई राखिएको थियो। त्यहाँ राख्दाखेरि त्यहाँका भित्रका जेलर जो हुनुहुन्थ्यो, सुवेदी हुनुहुन्थ्यो एकजना, अरू अरू त्यहाँका भित्रका शर्माजीहरू, अधिकारीजीहरू धेरैजना हुनुहुन्थ्यो होइन। सबैले एकदमै मित्रवत व्यवहार गर्नुभयो, साथी जस्तै व्यवहार गर्नुभयो, माया नै गर्नुभयो। अब कोही कोही बेला उहाँहरूको ड्युटीले कोही कोही बेला अलिअलि रन्थनिनु स्वाभाविक हो, नत्र भने राम्रै व्यवहार गर्नुभयो, कहिले पनि त्यस्तो नराम्रो व्यवहार गर्नु भएन। र दुर्गा दाई पनि आइसकेपछि मैले सधैँभरि एउटै कुरा चाहिँ के विचार गरिराखेँ दुर्गा दाईको भने, यो मान्छेमा वास्तवमा राष्ट्रप्रेम छ कि छैन, यो मान्छेले गरेको साँच्चै हो कि उही लटरपटर हो भनेर मैले सधैँभरि याद गरिराखेँ क्या होइन। तर मैले जति पाएँ राष्ट्रप्रेमले ओतप्रोत भएको मान्छे हो, देश र जनतालाई साँच्चै माया गर्ने मान्छे हो। व्यक्तिगत कुरा छोडिदिउँ, तर राष्ट्रको हिसाबले राष्ट्रको एउटा चाहिँ नि अभिभावक को रूपमा आज जो गरिब दुखी असहायको रूपमा उहाँ उदाउनु भएको छ, त्यो हिसाबले हेर्दाखेरि he is a best. अनि साँच्चीकै देश, मातृभूमि, जनता र यो देशका युवाहरूप्रति माया र सम्मान भएको मान्छे। त्यो कारणले गर्दा
त्यही त, अब फेरि पक्राउ पर्ने सक्ने सम्भावना कति छ?
मैले अहिले चाहिँ फर्दर ती सबै कुराहरू मैले हेरेको छुइनँ है। सबै कुराहरू पछि फेरि कुरा गरौँला त्यो विषयमा, किनभने अहिले म आफ्नै काममा व्यस्त छु। 3-4 महिनादेखिको पेन्डिङ काम, हजुरलाई यहाँ 1 घन्टा टाइम दिनको लागि त महिनौ दिन कुर्नु पर्यो होइन भने म कति धेरै चाहिँ नि सबै कुराहरूलाई टाइम दिन नसक्ने भएकोले म भेट्न जान पनि पाएको छैन। फेरि कुनै कारण होइन, भेट्न म नभ्याएको कारणले। अब दाइ पनि कहिले पूर्व कहिले कता कहिले कता भइराख्नु भएको छ। म पनि घरमा बिहानदेखि कोही बेला प्रोग्राम कता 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 सप्ताह पुराण भन्न कथा भन्न लगायतका कामहरूले गर्दा नपाएको कारणले अब एकचोटि भेटेर एकचोटि हेरौँला अनि त्यस पछाडि त्यो विषयमा कुरा गरौँ।
अरू को कसको यो हुन्छ नि बहुचर्चित व्यक्तित्वहरू कसैको अहिले भन्न सकिन्छ?
अहिले मैले तत्काल चाहिँ कसैको पनि हेरेको छुइनँ। साँच्चै भन्नुपर्दा मैले मेरो भक्तजनभन्दा बाहिर मैले आँखा घुमाउन पनि पाएको छैन। लामो समय भयो नहेरेको, अनि नहेरेको व्यक्तिहरूको विषयमा मैले हावाको भरमा प्रेडिक्ट गरेर हुँदैन होइन। होला यो सुन्दै गर्दा राम्रो भनिदियो भने खुसी हुनुहोला, नराम्रो भनिदियो भने ए भन्नुहोला, तर मैले त जे देख्छु मैले जे भने पनि कमसेकम हेरेर अध्ययन गरेर भन्नुपर्ने हुन्छ र कुण्डलीमा जे छ त्यही भन्नुपर्ने हुन्छ। म तपाईँ मेरोमा चिना देखाउन आउँदै हुनुहुन्छ भने तपाईँलाई खुसी बनाउनको लागि कुण्डलीमा नभएको दुई चारवटा राम्रो कुरा बनाएर मैले भन्न मिल्दैन। जे छ त्यही भनिदिने। तपाईँ आज तपाईँको मृत्यु हुन सक्ने योग छ भने आजै भनिदिने, तपाईँ आज मर्नुहुन्छ भनिदिने होइन। तपाईँको चाहिँ नि 100 वर्षको आयु छ भने तपाईँ 100 वर्ष बाँच्नुहुन्छ भनिदिने होइन। तपाईँको चाहिँ नि कसैको कुण्डलीमा कङ्गालै हुने योग हुन्छ, तपाईँ यति वर्षभित्रमा कङ्गाल बन्नुहुन्छ भनिदिने। जे छ त्यही भनिदिने। रिसाउने या खुसाउनेसँग त सरोकारै भएन, मेरो धर्म हो।
त्यो जे छ त्यही भन्दै गर्दा पनि नि जो तपाईँकोमा हात हेराउन आउने अथवा चिना हेराउन आउने तिनलाई जस्तो राम्रो भनौँ भने त ठिक छ, फेरि त्यो अलिकति समस्या देखायो भने त त्यो मनमा फेरि त्यो पिरै पिरले होइन, चितासम्म चाहिँ चिन्ताले नै पुऱ्याउँछ मान्छेलाई भन्ने छ नि।
होइन, यस्तो सोल्युसन हुन्छ नि, समाधान हुन्छ नि त। रोग छ भने त उपचार पनि छ नि त। जस्तै कुण्डलीमा पनि ग्रह बिग्रिएर बन्ने हो नि त, त्यो सबै बिग्रिएको ग्रहलाई त्यसको डिग्री बढाउन सकिन्छ वा त्यसको उपचार गर्न सकिन्छ नि त होइन, त्यसको समाधान त गर्न सकिन्छ नि त। भन्नुको अर्थ तपाईँ डाक्टरकोमा जानुहुन्छ, डाक्टरले शरीरको उपचार गर्छन्। तपाईँ ज्योतिषीकामा जानुहुन्छ, ज्योतिषले तपाईँको भाग्य र तपाईँको आत्माको उपचार गर्ने हो है। डाक्टरले तपाईँलाई मर्ने, तपाईँलाई थर्ड स्टेज क्यान्सर भइसक्यो, तपाईँको अङ्गै निकाल्नुपर्ने अवस्था छ, डाक्टरले चाहिँ तपाईँलाई खुसी बनाउन होइन साधारण छ, नआत्तिनुहोस्, अझै 6-7 महिनापछि गर्दा हुन्छ भन्यो भने त तपाईँ त मर्नुहुन्छ। र डाक्टरकै काम हो क्या हाम्रो पनि, हामीले पनि अपरेसनै गर्ने हो। र मैले भने नि व्यक्ति डराउँछन् या खुसी हुन्छन्सँग हाम्रो सरोकारै होइन, जे हो फ्याक्ट त्यो भनिदिने हो। तपाईँ समाधान गर्नुहुन्छ तपाईँको इच्छा होइन। यदि तपाईँलाई डर लाग्छ, तपाईँ ज्योतिषमा विश्वासै गर्नुहुन्न या ज्योतिषले राम्रो भनिदिँदा मात्रै तपाईँ खुसी हुने, न कुण्डलीमा भएको नराम्रो भनिदिँदा चाहिँ तपाईँ रिसाउने हो भने जाँदै नजाने ज्योतिष हेराउने, प्रब्लम सल्भ, जाँदै नजाने। किनभने कसैलाई मैले बोलाएर त मेरोमा आउने होइन।
तपाईँले प्रचारबाजी चाहिँ गर्नुभएको छैन होइन पछिल्लो समय चाहिँ?
देख्नु भएको छ त आजसम्म कोभिडको टाइममा, इभन तपाईँले मलाई चिनेकै कोभिडको टाइमदेखि होला होइन, कोभिडको टाइममा मैले कहिले प्रचारबाजी गरिनँ। हेर्नुहोस्, मैले एउटा भिडियो के को लागि गरेको थिएँ, मैले सरकारलाई अनुरोध गरेर एउटा लेटेस्ट नेपाल नामको च्यानलबाट, फेसबुकबाट है, त्यही पनि मैले के भनेको थिएँ भने म नेपाली जनताहरूलाई कोभिडबाट बचाउन सक्छु, मलाई नेपाल सरकारले साथ दियोस्, म निःशुल्क उपचार गर्न तयार छु, मलाई औषधि उपलब्ध गराइदियोस्, जडीबुटी उपलब्ध गराइदियोस्, म त्यो जडीबुटीबाट उपचार गर्छु भनेर मैले एउटा भिडियो दिएको थिएँ, लाइभ बसेको थिएँ।
त्यही त, त्यही बेला पनि त तपाईँलाई अब ठगी धन्दा गरो भन्ने कुरा त आएकै थियो,
सुन्नुहोस् न, त्यो त हुन्छ, स्वाभाविक हो नि। भगवान् गौतम राज्यले रोकेको पनि हो।
राज्यले रोकेको पनि हो नि होइन?
भगवान् गौतम बुद्धलाई त हिँड्दाखेरि ब्राह्मणहरूले नै हिँड्ने बाटोमा काँडा बिछाइदिन्थे। त्यो भएर सत्यको बाटोमा हिँड्ने मान्छेको पैताला मुनि जहिले काँडा हुन्छ। तर यो कुरा कहिले पनि बिर्सनु हुँदैन कि गन्तव्य चाहे जतिसुकै उचाइमा किन नहोस्, बाटो सधैँ हाम्रो पैताला मुनि हुन्छ।
त्यो भएको के थियो भन्नुहोस् त? तपाईँले कोरोनाको दबाई भनेर जुन घरमा होइन, त्यो अब हामीले देख्दा त घाँसपात हरिया अब त्यो के के थिए त्यहाँ पकाइरहेको देखिन्थे, ड्रमका ड्रम यता ल्याएर चाहिँ अकुत सम्पत्ति कमायो होइन, त्यो भ्रमको खेती गरो, ठगी धन्दा गरो भन्ने एक किसिमको चर्चा परिचर्चा भयो र राज्यले रोको पनि।
जडीबुटी जडीबुटी। अब म भन्दै हजुरलाई सुन्नुहोस् न,
यदि सही थियो होइन, त्यो चाहिँ अब कोरोनाकै दबाईको रूपमा तपाईँले त्यसको पुष्टि कसरी गर्नुभयो?
म दुईटा कुरा भन्छु तपाईँको प्रश्नमा। मेन तपाईँको प्रश्नमा दुईटा प्रश्न लुकेको छ। एउटा प्रश्न पैसा कमायो। मैले मेरो गोजीको 6 लाखभन्दा बढी सेवामा सिद्ध्याएको छु। त्यो बेलामा 6 लाखभन्दा बढी मैले मेरो गोजीको खर्च गरेको छु, हेर्नुहोस् है। त्यो पनि मैले वर्षौँसम्म मेहनत गरेर कमाएर जोगाएको पैसा, कुरो बुझ्नुभयो। र दोस्रो कुरा, राज्यले सही थियो भने त परीक्षण गर्थ्यो नि भन्नुभयो, सही प्रश्न गर्नुभयो। हो, सही थियो कि थिएन भनेर परीक्षण गरेर अनि त्यसलाई चलाउने हो कि बन्द गर्ने हो भनेर गर्ने अधिकार त राज्यको थियो नि, किन परीक्षण नगरिकन बन्द गरेको त? कमसेकम परीक्षण गरेर यो औषधि सही छैन, यो औषधि घातक छ अथवा यो जडीबुटी घातक छ, यो औषधि दिनु हुँदैन, या त यो औषधि खाइसकेपछि मान्छेमा स्टामिना बढ्दो रहेछ, 50% भए पनि यसले चाहिँ इम्युनिटी बुस्ट गर्दो रहेछ या यसले ठिक गर्दो रहेछ भनेर कि त्यसलाई चलाउन नदिनु पर्थ्यो कि परीक्षण गरिसकेपछि बन्द गर्नु पर्थ्यो। भनेपछि त्यति बेला पनि राज्यले ममाथि आँखा लगाएकै थियो।
होइन, तपाईँले चाहिँ परीक्षण गर्नुभएको थियो कि थिएन?
राज्यले गर्ने कुरा हो नि त्यस्तो अवस्थामा त। जस्तै मैले त औषधि म सिडिओ कार्यालयमा, मैले सिडिओ कार्यालयमा पनि औषधि त्यो बेलामा लिएर गएको हुँ।
होइन, राज्यले गरेन, तपाईँले चाहिँ
सिडिओ कार्यालयमा पनि मैले सिडिओलाई पनि त्यो औषधि दिएको हुँ, यहीँ काठमाडौँको सिडिओलाई।
त्यही त, तपाईँले चाहिँ त्यसलाई कसरी औषधि भनेर भन्नुभयो कि?
सुन्नुहोस्, म आयुर्वेदको विद्यार्थी पनि हुँ, मैले आयुर्वेदसँग सम्बन्धित अध्ययन गरेको छु। म भारतमा जति रामदेवले आयुर्वेदिक प्रोडक्टहरू निकाल्नु भएको छ नि, त्योभन्दा धेरै ज्यादा र लाख गुणा इफेक्टिभ प्रोडक्टहरू निकालेर दिन सक्छु। ममा त्यति धेरै आयुर्वेदको ज्ञान छ है, त्यति धेरै ममा बरु ज्योतिषीको कम होला, ममा आयुर्वेदको त्यति धेरै ज्ञान छ। मेरोमा औषधि खाइसकेको मान्छे तपाईँले हेर्नुहोस्, एकजना पनि निको नभएको भन्ने आजसम्म छैन। मैले दर्ता पनि गरेको छु, मेरो आयुर्वेदिक केन्द्र दर्ता गरेको छु प्रालीमा, होइन, जे अहिले पनि छ, दर्ता गरेको छु, तर चलाएको छुइनँ मैले त्यसलाई।
ए, अहिले पनि छ?
चलाउनमा अब सकेको छैन, आर्थिक अवस्था त्यही हो, अब करोडौँ खर्च गर्नुपर्छ।
के के को दबाई बेच्नुहुन्छ तपाईँ चाहिँ?
अहिले छैन, अहिले मैले केही पनि गरेको छैन, दर्ता गरेर राखेको छु मैले, बस त्यति मात्रै हो। र निकट भविष्यमा चाहिँ मैले नेपाललाई आयुर्वेदिक रूपमा चिनाउनको लागि धेरै ठुलो योगदान पुर्याउँछु भन्ने मलाई विश्वास छ भविष्यमा, निकट भविष्यमा। र मैले रिक्वेस्ट नगरेको हो त किशोरजी, मलाई कति बेला नै तपाईँको मैले त्यो फेसबुक लाइभ बस्दा नै मिलियन भ्युज गएको थियो त्यो बेलामा, त्यो एउटा लाइभ। त्यस पछाडि मेरोमा नि किशोरजी, तपाईँ त्यति बेला देख्नुभएको थियो भने, मेरोमा आएर देख्नुभएको थियो भने तपाईँ मसँगसँगै हिँड्नुहुन्थ्यो क्या। मेरोमा अक्सिजन मास्क लगाएर मान्छे हस्पिटलबाट डाइरेक्ट मेरोमा आउँथे, मेरो घरको भित्रपट्टि चाहिँ नि सिटिङ रुममा लड्थे मान्छे बङ्गलङ्ग भुइँमा, होइन। म अक्सिजन मास्क खोल्थेँ, मेरो औषधि खुवाइदिन्थेँ कोभिडको बिरामी। मैले सेनिटाइजर पनि युज गरेको छैन, मैले मास्क पनि लगाएको छैन, मैले केही युज गरेको छैन, मैले हातमा पन्जा पनि लगाएको छैन। म सरक्क जान्थेँ, उनका आफन्तहरू डराउँथे, अलिक अलग्ग बस्थे, अलिक पर बस्थे। म जान्थेँ, मास्क खोल्थेँ, छेउमै जान्थेँ, आफ्नै हातले उहाँलाई उठाउँथेँ र आफ्नै हातले औषधि खुवाइदिन्थेँ। मैले औषधि खुवाएको 2 घन्टा 3 घन्टामा मान्छे जुरुक्क उठेर हिँडेका छन्।
अनि त्यो उदाहरण देखाउनु भएन राज्यलाई?
भिडियोमा, मिडियामा तपाईँले आज पनि खोजेर हेर्नुहोस् न, झापादेखिका कहाँ पश्चिमदेखिका मान्छेहरूले गुरुको औषधि खाएर म निको भएँ भनेर त मिडियामा आफै आएर बोलेका छन्, मेरो परिवारै निको भयो भनेर बोलेका छन्। तर त्यति बेला
भनेपछि यो जस्तो नेपाल सरकारले नगरे पनि यसको पनि त माथिल्लो निकाय होला होइन? तपाईँ त्यो चाहनुहुन्छ?
एउटा साधारण व्यक्ति हारगुहार गर्ने नि राज्यसँग हो, होइन र? राज्यले पनि नसुनिसके पछाडि हामीलाई आइडियै छैन कहाँ जाने, कोसँग भन्ने। त्यति बेला त म पनि भर्खर नयाँ नयाँ सानै त थिएँ भन्दैछु। अब यो त कति पुरानो कुरा हो हेर्नुहोस्, आजभन्दा 3-4 वर्ष पुरानो कुरा भइसक्यो, होइन? भने म त्यति बेला अझै चाहिँ नि सानो थिएँ, उमेरमा पनि सानो थिएँ, सायद चाहिँ नि यति चेतना ममा राजनीतिक हिसाबले पनि आइसकेको थिएन होला। मलाई कहाँ जानुपर्ने, कसलाई भन्नुपर्ने, के भन्नुपर्ने भन्ने पनि थाहा भएन। त्यति बेला त्यो सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा लिएर जाने मान्छे मैले पनि पाइनँ, त्यो ठाउँमा पुर्याउने मान्छे पनि मैले भेटिनँ। त्यति बेला सिधा कुरा जनतासँग रवि लामिछानेज्यूको कार्यक्रम चल्थ्यो, मैले त्यो कार्यक्रममा पनि फोन गरेर रिक्वेस्ट गरेँ, धेरैचोटि अनुरोध गरेँ, तर उहाँका मान्छेहरूले न रवि लामिछानेसँग भेट्न दिनुभयो, न चाहिँ मेरो यो विषयमा कुनै मिडियामा उहाँहरूले प्रचार प्रसार नै गरिदिनु भयो। कमसेकम त्यस्ता राष्ट्रिय स्तरका मिडियाहरूले चाहिँ नि त्यस्ता चर्चित कार्यक्रमहरूबाट यस्तो कुरोहरूलाई प्रमोट गरिदिने हो भने कमसेकम राम्रो। मेरो कुरा मात्रै होइन, हाम्रो देशमा कति त्यस्ता चिजहरू छन् लुकेर बसेका, प्रतिभाका कुराहरू छन्। यहाँ त कला होइन, चर्ती कला देखाउने मान्छेहरू मात्रै बिक्छन् हेर्नुहोस् आज होइन। जसले अङ्ग देखायो, जो भल्गर भल्गर भिडियो बनाएर हाल्यो, जो छाडा बोल्यो, त्यस्तो चिजहरू चाहिँ तपाईँको मान्छेले होइन गाली पनि गर्छन्, उनीहरूले खोजी खोजी हेर्छन् पनि क्या। फेरि कस्तो मेन्टालिटी छ हाम्रो, म बुझ्नै सक्दिनँ।
तपाईँ त्यति बेला पनि हिरासत बस्नु पर्यो नि होइन?
नै बसिनँ। त्यति बेला मेरो घर वरिपरि राज्यले प्रहरी खटाएको थियो र मेरो घर वरिपरि घरभित्र मान्छे छिर्न रोक लगाइदिएको थियो। तर पछि म सिडिओ कार्यालय गएँ। सिडिओ कार्यालय गएर मैले अनुरोध गरेँ, मलाई सल्लाह दिनुभयो एकजना नवराज पौडेल भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ नि मलाई धेरै हेल्प गर्नुभएको छ त्यो बेलामा। बेला बेला भेट पनि भइरहन्छ अहिले पनि। र उहाँले मलाई सल्लाह दिइसकेपछि सिडिओ कार्यालयमा उहाँ र म सँगै गयौँ। गएर सिडिओलाई पनि हामीले त्यो औषधि प्रदान गऱ्यौँ। त्यति बेलाको त्यहाँ चाहिँ डिआइजी हुनुहुन्थ्यो, अशोक कुँवरजी हुनुहुन्थ्यो, सायद मलाई जहाँसम्म लाग्छ उहाँलाई पनि औषधि दिएको जस्तो लाग्छ मैले, अथवा धेरैजना त्यहाँका सम्बन्धित निकायका व्यक्तिहरूलाई प्रदान गरेको हुँ। र कृष्ण इन्द्रेणीको टिम कृष्ण कणेलज्यूहरूसँग काभ्रेका जिल्ला जिल्ला कुना कुना दिउँसै चितुवा भेटिने ठाउँमा पनि पुगेर हामीले औषधि बाँड्यौँ र जतिले मेरो औषधि खाए 99.9% निको भए।
त्यो भोलि पनि समस्या आयो भने बनाउन सक्नु,
सक्छु। आयुर्वेदको कुरामा यदि मलाई थोरै मात्रै राज्यले समर्थन सपोर्ट गर्ने हो भने, थोरै मात्रै सम्बन्धित निकायहरूले साथ र सहयोग गरिदिने हो भने, मैले भनिगएँ नि, आयुर्वेदले नेपाललाई तपाईँको चाहिँ नि विश्वमा चिनाउने कुरामा पुष्कर खतिवडाको धेरै ठुलो योगदान हुन्छ।
त्यो तपाईँ चाहनु पनि हुन्छ।
चाहन्छु पनि, मेरो सपना पनि छ र अहिले नसकिएला भोलिको दिनमा अझै बाँचिएला होइन, बाँचिन्छ नै, भोलिको दिनमा त्यो काम म गर्छु।
के छ त तपाईँको चाहिँ भावी योजना सुनौ न।
भावी योजना केही छैन सर, बस सबैको सेवा गर्न पाऊँ। मलाई कसैको प्रिय हुनु छैन, मलाई सबैको नजरमा राम्रो हुनु छैन, सबैको नजरमा राम्रो हुने त्यो दुस्साहस पनि गर्दिनँ म, किनभने म पैसा पनि होइन। म पैसा भएको थिएँ भने पो म सबैको प्रिय हुन्थेँ त होइन। म यति मात्रै हो, म मेरो नजरमा कहिले पनि गिर्नु नपरोस्, म मेरो नजरमा कहिले पनि खराब हुनु नपरोस्। म आज पनि दिनभरि चिना हेरिसकेर बेलुका मेरो बाथरुममा भएको ऐनामा गएर आफूले आफूलाई एभ्रिडे किशोरजी, एभ्रिडे म क्वेसन गर्छु र म प्रत्येक दिन बिहान चिना हेर्नुभन्दा पहिला मैले काठमाडौँ आउँदाखेरि लगाएको एउटा अलिकति प्वाल परेको पहेँलो कलरको धोती छ किशोरजी, म त्यो धोती सकेसम्म प्रत्येक दिन नभए पनि बिहान भ्याइनँ भने बेलुका म त्यो एकचोटि मैले मेरो बेडरुममा राखेको छु, म त्यो धोती हेर्छु, त कहाँबाट आएको थिइस्, त्यो ठाउँलाई नबिर्सी, त भुइँ मान्छे होस्, भुइँ मान्छे भएरै बस भनेर म आफूले आफूलाई सम्झाउँछु। र म ऐनामा हेर्दाखेरि मैले आज कसैलाई पनि डर देखाएर, त्रास देखाएर या गलत तरिकाले कसैको पनि मैले एक रुपियाँ खाइनँ, मैले इमान्दारीले कमाएर खाएँ, गर्वले छाती फुलाउँछु। मलाई लाग्छ मान्छे जहिले पनि तिनवटा कुरामा पर्फेक्ट हुनुपर्छ, मान्छेले तिनवटा कुरामा घमण्ड गर्नु सक्नुपर्छ, एउटा नैतिकता, एउटा चरित्र र एउटा इमान्दारिता। र यो तिनवटा कुरामा म सधैँ घमण्ड गर्छु।
काहीँ कतै भोलि त्यो खालको तपाईँको बारेमा हामीले राख्नुपर्ने ठाउँ हुँदैन।
यदि कसैले दुश्मनै लागे, फसाउनै खोज्यो भने त कसैको केही लाग्दैन हेर्नुहोस्। तर मैले भने नि, म मेरो नजरमा झुक्ने, म मेरो नजरमा गिर्ने मैले आजसम्म काम गरेको छैन र गर्दिनँ पनि। बरु म प्राण त्याग्न तयार छु, तर म मेरो आत्मसम्मानलाई ठेस पुग्ने काम र म मेरै नजरबाट गिर्नुपर्ने काम चाहिँ जीवनमा गर्दिनँ।
ठिक छ, अब आइदिनु भयो होइन, कति कुराहरू तपाईँसँग सोध्नै पर्ने थियो, सम्भवतः ती कुराहरू सोधियो पनि होला होइन।
हजुर हजुर।
अब देशको पनि एक किसिमको हुन्छ नि यो राजनीतिक उथलपुथल भइरहेको छ, कहिलेको कहिलेको कसरी होइन, त्यो देख्दाखेरि हेर्दाखेरि तपाईँले भने जस्तो आम सर्वसाधारणलाई एक किसिमको फ्रस्ट्रेसन त हुन्छ होइन, त्यो के गरेको होला, के भएको होला, कहिलेकाहीँ अब ल्याउन आँटेको नियम कानुनहरू सुन्दाखेरि होइन, त्यो हुँदै गर्दाखेरि नि यो देशको भविष्य चाहिँ के छ?
यो त आम सर्वसाधारणले बुझेको कुरा हो होइन। यदि यही अवस्था कायम रहिरह्यो भने पक्कै पनि हामी एउटा ठुलो सङ्कटको चाहिँ नि भनौँ न भागीदार हुन्छौँ। ठुलो सङ्कट हामीमा आइपर्छ, धेरै नै ठुलो सङ्कट। त्यो अवस्थामा हामीले एक्सक्युज गर्ने मौका पनि नपाउलाौँ, हामीले रुने मौका पनि नपाउलाौँ, या यो मातृभूमिमा यो देशको एकमुठी माटो हातमा लिएर त्यो मातृभूमिसँग माफी माग्ने, मातृभूमिसँग क्षमा याचना गर्ने समय पनि हामीसँग नरहला। यदि यही अवस्था रहिरह्यो भने त पक्का त्यो दिन आउँछ। तर अवस्थालाई परिवर्तन गर्न सकियो र यसमा आदरणीय हाम्रा सम्माननीय नेतागणहरूको पनि ध्यान गयो भने पक्कै पनि हाम्रो स्वर्ग जस्तो देश स्वर्ग नै हुनुपर्छ र हुन्छ जस्तो मलाई लाग्छ। र यही मैले भनिहालेँ। अब यसमा एउटा कुरा चाहिँ के छ किशोरजी भने, तपाईँले पकाएको खाना अलिअलि डढ्यो भने त तपाईँ डढेको फाँकेर खानुहुन्छ, तर सबै डढ्यो, कालै भयो, खानै नसक्ने भयो, तितो भयो भने तपाईँले त्यो सबै खाना फालेर नयाँ खाना पकाउनु पर्ने हुन्छ, होइन? अथवा तपाईँ डढेकै खाना खान त सक्नुहुन्न, यदि डढेर कालै खरानी नै हुन आँटेको छ भने। त्यो हुँदाखेरि अब अवस्था अनुसार अब खाना डढिसक्यो या अलिअलि खान मिल्छ त्यो हेर्ने, यदि अलिअलि खान मिल्छ भने त्यसैलाई चाहिँ नि खाएर सुधारेर फेरि प्रयोग गर्ने, होइन भनेदेखि अब खाना चेन्ज गर्नुपर्छ।
जुन मुद्दा तपाईँले बोक्नु भएको छ होइन,
अब यसलाई जसरी बुझ्दा पनि हुन्छ, मैले व्यवस्था भन्दा पनि मैले अवस्थालाई जोड दिएको छु।
त्यही त, घुमाएर त फेरि कुरा त्यहीँ नै हो।
मैले भने जसरी पनि बुझ्दा हुन्छ, जसरी।
जस्तो यो धर्मको नाममा गरिने विभेद छ नि, यो एउटा मलाई लागेको कुरा कि तपाईँको पशुपतिमा विशेष पूजाको नाममा जुन शुल्क उठाइन्छ नि, त्यो गरिब र पैसा नहुने मान्छेले त्यो पूजा गर्न सक्दैन।
हजुर।
अनि जोसँग आर्थिक हिसाबले सम्पन्न छ, जसले त्यहाँ त्यो मोटो रकम चाहिँ बुझाउन सक्छ, तिनले त्यो विशेष पूजा गर्छन् कि। यो यस्तो खालको पशुपति जस्तो पवित्र स्थलमा अर्थ जोडिएको छ कि तपाईँहरू धार्मिक व्यक्तित्वहरूले यस्तो विषयमा किन नबोलेको, किन आवाज नउठाएको?
किशोरजी, मैले अघि सुरुमा सायद तपाईँलाई भने पनि होला, धर्ममा राजनीति मिसियो, यो बहुत गम्भीर विषय हो। यो हाम्रो देश नेपालको मात्रै नभएर भारतको पनि समस्या यही हो, या अन्य देशमा जहाँ मस्जिद छन्, जहाँ चर्च छन्, त्यहाँ पनि समस्या त्यही हो। तपाईँले मन्दिरको समस्या चाहिँ भन्नुभयो, तर तपाईँलाई थाहा छ मन्दिरमा भन्दा ज्यादा डोनेसन चर्चमा उठाइन्छ।
होइन, म यस्तो हो कि मैले फेरि यो हिन्दू धर्मप्रतिको मेरो विरोध होइन कि म आफै हिन्दू भएको हिसाबले म जहाँ जान्छु, म जहाँ पूजा गर्छु, मलाई त त्यहाँको समस्या बढी थाहा हुन्छ नि।
यस्तो एउटा दुईटा कुरा यसमा, एउटा गलत हो, एउटा गलतै हो, यसमा म कुनै प्रकारको व्याख्या गर्नै चाहदिनँ। एउटा यो गलत हो सरासर। तर अर्को कुरा के हो भने जो व्यक्ति भित्र पशुपतिनाथको दर्शन गर्न जान्छ अथवा चाहन्छ, हजारौँको भिडमा सबैलाई पशुपतिनाथको दर्शन गराउन तिनले पनि नसक्लान्। जो त्यहाँ दर्शन गराउनको लागि बसेको छ त्यहाँ त आजको दिन हेर्नुभयो भने लाखौँ भक्तजनको भिड होला, सबैलाई भित्रै गएर दर्शन गर्ने गर्छ तर सम्भव छैन,
होइन, त्यसका क्राइटेरिया अरू हुन सक्छन्, तर पैसा तिरेको आधारमा
होइन? त्यही त। अब त्यसले चाहिँ नि पशुपतिमा आर्थिक विकास अथवा भौतिक संरचनाका कुराहरू, त्यसको लागि आर्थिक आवश्यकता हुन्छ। जस्तै तीर्थलाई, धामलाई त्यहाँ कति कर्मचारीहरू होलान्, होइन, त्यहाँ सफा गर्ने कर्मचारी कति होलान्, त्यो मन्दिरको हेरविचार गर्ने त्यहाँका पुजारी, होइन, भट्टजीहरू अथवा सहायक पुजारीहरू, या भनौँ न त्यो मन्दिर सञ्चालन गर्ने, मन्दिरलाई नै दिनरात अहोरात्र खटिएर दुःख गरिरहेका व्यक्तिहरू, उनलाई पशुपतिनाथले पालेका छन्। त्यो कुरा गलत छैन। र जो व्यक्ति भित्रैबाट पशुपतिनाथप्रति श्रद्धा राख्छ र दर्शन गर्न चाहन्छ, त्यो श्रद्धा गर्ने व्यक्तिको लागि त सहज पनि बनाइदिएको हो। त्यतिको कारणले गर्दा 2-4 हजार रुपियाँ दिँदा भगवानको दर्शनभित्र प्रत्यक्ष पशुपतिनाथको आत्मसन्तुष्टि न हो। तपाईँ एउटा बर्थडे पार्टीमा जानुहुन्छ या साथीभाइ बसेर ग्यादरिङमा तपाईँहरू 2-4 बोतल बियर या पार्टी गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, 2-4 हजार सकिन्छ, होइन? स्वाभाविक हो नि, सकिँदैन र?
सकिन्छ। तर मेरो भनाइ चाहिँ यो मात्र हो कि धर्मको नाममा, आस्थाको नाममा त्यो पैसाले जुन जब तुलना हुन्छ नि,
हो, अर्को हो जस्तै त्यो कुरा त होइन होइन नै होइन होइन, पैसाले तुलना हुँदैन। एउटा कुरा भनौँ, पैसाले कहिल्यै तुलना हुँदैन।
शुल्क तोकेपछि के भन्ने,
एउटा कुरा भन्नु न मलाई, जो जुन पशुपति तपाईँ मान्नुहुन्छ यदि भने, यदि पशुपतिनाथले नै मलाई यो सम्पूर्ण कुरा दिएको हुन्, मेरो जीवन पनि मलाई भगवान्ले दिएको हो, मैले चढ्ने गाडी पनि मलाई भगवान्ले दिएको हो, मैले खाने अन्न जुन मलाई नसिब भइरहेको छ त्यो पनि भगवान्कै कृपाले भइरहेको हो, म जुन घरमा बसिरहेको छु त्यो घर पनि मलाई भगवान् पशुपतिनाथकै कृपाले भइरहेको हो, सबै कुरा भगवान् पशुपतिनाथको कृपाले भइरहेको छ भने त्यो भगवान् पशुपतिनाथमा गएर 2000 रुपियाँ चढाउन किन आपत्ति? किन त्यसलाई हामीले चाहिँ के अरे धार्मिक व्यापार या धार्मिक रूपमा यो चाहिँ अति नै गरेको भन्ने हामीले किन सोच्नु पर्यो?
होइन, मैले त्यो हिसाबले भनेको भन्दा पनि नि, जुन विशेष पूजाको नाममा शुल्क तोकेर गरिएको छ नि, त्यो चाहिँ गलत हो भन्ने मेरो।
एउटा कुरा ठिक छ त, सुन्नुहोस् न, होइन विशेष पूजा भन्नाले कस्तो पूजा? मैले अघि भने पूजामा त सामग्री चाहियो नि, विशेष पूजामा त विशेष सामग्री होला नि, भगवान् शिवजीलाई चढ्ने सामग्रीहरू, दुध चढाउलान्, 10 लिटर दुध ल्याएर चढाउलान् होइन, अन्य केही त्यस्ता चिजहरू होलान्, फलफुल होलान्, मिठाई होलान् या अन्य चिजहरू होलान्, त्यो चिज किन्नु पर्ला, पूजा गराउने गुरुजीलाई दक्षिणा दिनुपर्छ होला। हामी थोरै सकारात्मक पनि सोचौँ न, भन्नुको अर्थ त्यो हिसाबले पनि त खर्च त भयो नि।
त्यसकै शुल्क।
साधारण पूजा गर्नेलाई साधारण सामग्री राखेर पूजा होला, मान्छेको इच्छा अनुसार क्या। त्यहाँ तपाईँलाई जाँदै गर्दाखेरि तपाईँले साधारणै पूजा गर्नुपर्छ या तपाईँले विशिष्टै पूजा गर्नुपर्छ या तपाईँले भिआइपी नै पूजा गर्नुपर्छ भनेर त भन्दैनन्। तपाईँ आफै जानुहुन्छ क्या त्यहाँनिर पूजा गराउन, होइन? तपाईँ आफै जानुहुन्छ, मलाई साधारण गर्नुहुन्छ, होइन म 51,000 तिर्छु अथवा 1 लाखै तिर्छु, होइन म पशुपतिनाथमा मेरो सारा भएभरको जीवनभरि कमाएको सम्पत्ति नै सिद्ध्याउँछु भन्दाखेरि पनि आफ्नो स्वेच्छाले भएको छ नि त। अनि स्वेच्छाले गरेको कुरालाई किन हामीले त्यति धेरै त्यसको विषयमा सोचिरहनु पर्ने भन्नु त? यदि अरू जसले दर्शन गर्न जानुभएको छ सबैले दर्शन त गरिरहनु भएको छ नि, ढोकाबाट दर्शन गर्नुहुन्छ, गुरुले लगेर फुल मन्दिरमा छोइदिनुहुन्छ, ल्याएर हातमा दिनुहुन्छ होइन? र त्यो विशिष्ट पूजा गर्ने व्यक्तिले पनि साक्षात गएर अगाडि चाहिँ गर्दैन क्या, आफैले गएर शिवलिङ्गमा दुध चाहिँ चढाउँदैन। फेरि त्यहाँभित्र गुरु हुनुहुन्छ, ऊ ढोकामै बस्ने हो। विशिष्ट पूजा पनि त्यसरी नै हुन्छ, बस खुल्ला ठाउँमा आनन्दले मजाले दर्शन गर्न पाउँछ उसले, त्यति मात्रै हो, अरू केही पनि होइन।
अर्को एउटा प्रसङ्ग नि, त्यही पछाडिपट्टि घाटमा के त्यहाँ पनि विभेद छ।
कस्तो विभेद?
जस्तो तपाईँले पैसा कति बुझाउनुहुन्छ त्यो अनुसार त्यो लास जलाउने ठाउँ तोकिन्छ कि।
अब यो विषयमा त मलाई जानकारी धेरै छैन, हेर्नुहोस् होइन।
त्यो धार्मिक स्थल भएकोले तपाईँ पनि धर्मसँग जोडिएको व्यक्ति भएर चाहिँ।
ठिक छ, होइन ठिक छ, क्वेसन गर्नुभयो ठिक छ, तर मलाई जानकारी नभएको विषयमा त मैले फेरि मेरो विषय नै भए पनि मैले बोल्नु उचित हुँदैन, किन मलाई थाहै छैन। मैले नपढेको विषयमा मलाई इङ्ग्लिस आउँदैन, बोलेँ भने त बेइज्जत हुन्छ मेरो, होइन? त्यस्तै हो, मैले नजानेको विषय मैले यसमा कोट्याएँ भने। तर कति चाहिँ हो भने पशुपतिनाथ जस्तो ठाउँ, जो पशु भनेको सम्पूर्ण जीवात्मा प्राणीहरू, उसको पति भनेको स्वामी अथवा भगवान होइन, नाथ जो अनाथ छ त्यसको पनि नाथ पशुपतिनाथ। पशुपतिनाथ भएको देशमा अनाथ कोही छैन, सब सनाथ छन् यहाँनिर। त्यस्तो पशुपतिनाथ भएको ठाउँमा केही हदसम्म धार्मिक रूपमा विकृति चाहिँ आएको छ किशोरजी, त्यो चाहिँ हामीले महसुस गरिराखेको हो। र त्यसैको निवारणको लागि, त्यही शान्त गर्नको लागि, त्यही हटाउनको लागि देशमा विधर्मीहरूले धर्मभित्र पसेर प्रहार गरे भन्ने बुझेर होइन, तपाईँको चाहिँ नि एउटा बाहिरको मान्छे आउँछ, तपाईँको घरभित्र पस्छ, तपाईँको घरभित्र पसेर तपाईँ दाजुभाइको बाउ छोराको सम्बन्ध बिगारिदिन्छ होइन। बाहिरबाट हेर्नेले त ए किशोरको त कस्तो राम्रो थियो, आज घर बर्बाद भयो, परिवार यो किशोरै खराब हो भनेर तपाईँलाई नराम्रो देख्न सक्छ क्या। तर त्यहाँ रोल अर्कोको हुनसक्छ, भूमिका अर्कोको हुनसक्छ नि त, कसैले खेलाइराखेको हुनसक्छ नि। हो, त्यो कुरालाई बुझ्न जरुरी छ। र धर्मको ठाउँमा विधर्मीहरूले प्रवेश गरेर धर्मलाई नाश गराउनको लागि जुन प्रकारले आज प्रयत्न गरिराखेका छन्, यो प्रयत्नलाई रोक्नको लागि पनि र चाहिँ नि तपाईँले भने जस्तै धर्ममा भएको यो विकृतिहरू केही छन्, ती विकृतिहरू हटाउनको लागि पनि हामीले चाहिँ नि यो हिन्दू सापेक्ष राष्ट्र यो नेपाल बन्नुपर्छ भनेर आवाज उठाउँदै आएको।
अब तपाईँको व्यक्तिगत एउटा प्रश्न मेरो, यो तपाईँलाई म अक्सर यही पहिरनमा देख्छु होइन, अरू बेला पनि तपाईँ यो पहिरन बाहेक अरू सामान्यतः हामीले लाउने जस्तो प्यान्ट सर्टहरू चाहिँ लाउनुहुन्न कि?
हजुर, कोही कोही बेला लगाउँछु, कोही कोही बेला अवस्था अनुसार लगाउँछु, तर प्राय 98% चाहिँ म यही वस्त्रमा हुन्छु।
अब मलाई यही नै मलाई अब जस्तै कोही कोही बेला तपाईँले यस्तो प्यान्ट लगाएर टी सर्ट लगाएर म हिँडेँ भने मलाई त्यति बेला चाहिँ लाज लाग्छ, फेरि अप्ठ्यारो लाग्छ।
यसमै कम्फर्ट लाग्छ होला अहिले त। ठिक छ गुरु, आइदिनु भयो, कुराकानी गर्न पाइयो होइन, उब्जेका प्रश्नहरू सोध्न पाइयो।
हस्, हजुरलाई पनि यो मिठो प्रश्न र यो सोध्नै पर्ने थियो, मैले पनि यी कुराहरू भन्नै पर्ने थियो, किनभने जनमानसमा पनि एउटा भ्रम छ होइन, त्यो चिर्नु थियो। मलाई जहाँसम्म लाग्छ यसले धेरै मद्दत गर्छ। यो अमूल्य समयको लागि धन्यवाद भन्न चाहन्छु।
ल धन्यवाद।
नमस्कार।